आजको दिनमा नि मै तँ मेरो कान्छो छोरो होस् भन्नुहुन्छ क्या, छोरो नाति होस् कहिले भन्नुहुन्न क्या। मैले त्यही भएर मैले यसै भने होइन नि, अर्को जन्ममा तिनै आमाको कोखबाट जन्म लिउँ भनेर आज पनि भन्दिनन्, आज नि कान्छै छोरो होस् भन्छन् कि। त्यो गाउँमा जाँदाखेरि मसँग भलै अहिले त 2-3 हजार त हुन्छ नि गोजीमा, 200-300 रुपियाँ चुपुक्क पारेर दिन्छन् कि, त्यही त होला नि माया भनेको आमाको है।
आमा।
यसको जवाफ अर्को जन्ममा दिन्छु। भगवान् कहिल्यै मेरी हजुरआमा बुढी नहुन्, हजुरआमालाई खोसेर नलैदिए भन्छु। सबै खोसेर लैस ठिक छ, स्वीकारे पनि, तर हजुरआमालाई जबसम्म म सेटल हुँदिनँ, किनभने मलाई आमाको हिम्मतले नै म अगाडि बढेँ कि, तर मेरो हिम्मतै टुट्छ कि मेरो केही पनि रहन्न क्या।
बाउ खस्यो।
सँगै बस्न खोज्थेनन् साथमा साथीभाइहरू, मैसँग एउटै बेन्चमा बस्न खोज्थेन, तेरो बाबा यस्तो, तेरो मम्मी यस्तो, यस्तरी गएको भनेर भन्थे। छोरा मान्छेहरू हुँदैन भन्छन् होइन, तर हामी कोल्टे फेरेर मात्रै रोइन्छ, हामी बाहिर देखाएर रोइन्न। तर
तपाईँ कति वर्षको उमेरमा बुवा मम्मीले तपाईँलाई छाड्नुभयो?
जन्मदाको 11 दिनको दिनबाट
11 दिन
म भाग्यले नै ठगिएको मान्छे हुँ। जन्मदाको छैटौँ दिन सबैको भाग्य लेखिन्छ।
लेखिन्छ।
मेरो चाहिँ मेरो जन्म घरबाट म मामा घरमा भाग्य लेखिने दिनमै म भाग्य नलेखिकन बोकेर लिएर आएर हुर्केको मान्छे परेँ। मलाई चाहिँ मामा घरमै मेरो हजुरबा हजुरआमाले चाहिँ हुर्काएर आज इभन कि आज पनि मैले घर भनेर जाने ठाउँ नै मामा घर हो, हुर्काएर यत्रो बनाउनु भयो। आमा मेरी आमा त तिमी होइनौ अरे, गाउँतिर हजुरआमालाई आमा तिमी भन्ने, मेरी आमा त तिमी होइनौ अरे भन्ने। त्यसै गर्दाखेरि त्यसरी थाहा पाएको मैले 4-5 कक्षा पढेपछि थाहा पाएँ। भाग्य त मेरो छैन के, त्यही भएर जुन हजुरले पङ्क्ति भन्नुभयो नि, भाग्य त मेरो छँदै छैन। भाग्य भएको हुन्थ्यो भने म आज बाबुआमाको काखमा हुन्थेँ। त्यही भएर भाग्य मेरो छँदै छैन। मैले कर्ममा विश्वास गर्ने हो, मैले भोलिलाई राम्रो बनाउनको लागि म आज कर्म गर्ने हो, आज मेहनत गर्ने हो। त्यही भएर आजै मेरो लागि कठिन हो। यसको बाउ पनि छैन, यसको आमा पनि छैन, यसले जीवनमा केही गर्न सक्दैन भन्ने मान्छेहरूको लागि आज म जे छु त्यही नै हो सफलता। बाबुआमाकै काखमा हुर्किने त मलाई जुन नसिब मिलेन, उनीले वृद्धाश्रम लगेर छोड्छन्, न उनीले सँगै काखमा बस्न पाए पनि। त्यो महसुस एउटा कस्तो हुँदो रहेछ भने कमल सर, मलाई कहिलेकाहीँ जब हामीलाई एउटा दरिलो साथ चाहिएको बेला हुन्छ नि, त्यो बेलामा तँ अगाडि बढ, म पछाडि पछाडि आउँछु, तँ खड्केडी चढ्दै गर, म तँलाई धकेल्छु भनिदिने मान्छे नभइसकेपछि एक्लै माथि सिरानमा पुग्न धेरै गाह्रो हुँदो रहेछ। लोकसङ्गीत र हास्य व्यङ्ग्य मेरो जीवनमा चाहिँ मेरो जीवनको लागि चाहिँ रहेनछ भन्ने सोचेर चाहिँ अब कुनै दुइटै छोडेर चाहिँ म विदेश जान्छु भनेर प्रोसेस थिएँ।
दुइटै छोड्नुभयो।
मैले अघि नै भनिहालेँ नि, विदेश जाने भनेर मैले प्रोसेस पनि गरेँ, कतारको लागि प्रोसेस गरेको थिएँ।
जानुभयो कि नै विदेश?
म कतारले पनि रिजेक्ट भएको मान्छे।
ए, अहिलेसम्म टिकटकबाट कति कमाउनु भएछ?
अहिलेसम्म टिकटकबाट त अहिले पछिल्लो क्रममा त अहिले मैले लगभग 1.5 महिनाको अवधिमै लगभग 1-1.5 लाख कमाएँ होला। भगवानलाई सम्झिएर फुल चढाएँ मैले, दियो बाले बत्ती घुमाए गणेशजीलाई पहिले, हेलै जाऊ भगवान म पनि तिम्रै भक्त हो, हेलै जाऊ भगवान म पनि तिम्रै भक्त हो, हेलै जाऊ भगवान म पनि तिम्रै भक्त हो।
भक्त हो
हरे
राधे राधे।
जय श्री राधे राधे।
तपाईँ शिव शर्मा होइन?
हजुर
हामीले टिकटकमा शिव शर्माबाटै चिनेको, एउटा फरक परिचय, आध्यात्मिक कलाकारिताबाट आध्यात्मिकतिर ढल्किनु भएको होइन?
एकदमै हजुर हजुर।
पुरै आध्यात्मिक भइसक्नु भयो कि आदि आदि?
होइन त्यस्तो त्यो जुन अहिले देख्दाखेरि चाहिँ हजुरहरूले देख्दाखेरि केही केही दर्शक महानुभावहरूले देख्दाखेरि चाहिँ त्यस्तो लागेको हो, तर त्यसरी टोटल्ली आध्यात्मिक नै भनेर चाहिँ टोटल्ली त झुटो बोल्न हुन्न, त टोटल्ली आध्यात्मिक भएको होइन।
हो।
तर चाहिँ एउटा भजन कीर्तनमा लगाइसकेको मान्छेलाई अब देख्ने मान्छेहरूले पनि भन्नु स्वाभाविक नै हो, आध्यात्मिकतिर लाग्यो कि भन्ने कुरा। तर जे होस् मैले चाहिँ भजन गाए पनि आफ्नो कर्म चाहिँ छोड्दिनँ, तर टोटल्ली आत्मा भनेर एकदमै त्यस्तो चाहिँ होइन।
जस धर्म कर्मप्रति विश्वास छ होइन, बढी नाम अनुसारकै शिवलाई मान्ने हो पहिलेदेखि नै?
एकदम। हजुर, शिवलाई नै हो पहिल्यैदेखि हुन्थ्यो। अब हुन त मैले चाहिँ जहिले पनि पूजा गर्दाखेरि चाहिँ देउता एक नाम अनेक भन्छु, अब नाम विभिन्न नाम भए पनि देउता त एउटै हुनुहुने हो भन्ने चाहिँ मेरो छ। तर विशेष गरी मैले पनि शिवलाई नै
नाम चाहिँ कसले राखेको शिव?
मेरो हजुरबा हजुरआमाले।
हजुरबा हजुरआमाले है।
हजुर,
सुरुवातदेखि नै कलाकारिताबाट सुरु गरेको त्यो जीवन, गाउँमा भजनहरू गाउनुहुन्थ्यो बच्चामा?
बच्चैबाट भजन कीर्तन चाहिँ हाम्रो गाउँतिर भइराख्दाखेरि राति चाहिँ घरमा होइन भजन कीर्तन यसो ओल्तिर पल्तिर घरमा बजाएको छ भने पनि हामी सानसानो हुँदाखेरि त अब है भोलिपल्ट बिहान स्कुल जान पर्ने, जान दिनुहुन्थेन। तर पनि सबै सुतिसकेपछि चप्पल हातमा लिएर गाउँमा त्यसरी चाहिँ सुन्न भनेर चाहिँ त्यो मान्छेका घरमा जाँदाखेरि पनि भजनमा ल फलानाको छोरो नाति आएको थियो है भन्छन् भनेर डरले चाहिँ चप्पल पछाडि राखेर त्यो कर्सापरि बसेर यसरी सुनिन्थ्यो। त्यसरी चाहिँ दिनहरू पहिलाका विगतहरू चाहिँ त्यसरी सुरु भएका थिए।
ए हजुर।
त्यसै गरी गरी नै सिकियो भनौँ।
जब शिव भनेर हामीले चिनेको चाहिँ टिकटक नै हो जस्तो लाग्छ। म जस्तै कैयौँ नेपालीले तपाईँको टिकटकमै हेरेर अलि बढी चिन्नुभयो है,
हजुर, टिकटक र रिल्स।
रिल्स पनि।
तर टिकटकभन्दा पनि पहिला त रिल्सबाट हो। पहिला एउटा मान्छेको, अब सुरुवातमै जोड्न पुगिहालेँ म, मान्छेको एउटा, किनभने त्यो कुरो जोड्नै पर्छ, मान्छेको एउटा जिन्दगीमा समयभन्दा पहिला र भाग्यमा लेखेभन्दा बेसी कसैलाई पनि हुँदो रहेनछ।
ओहो हस्।
मैले लोकगीत पनि गाएँ पहिला, पहिल्यैबाट म लोकगीतहरू चाहिँ मैले धेरै गुनगुनाउँथेँ। लोकगीत प्रतियोगिताहरूमा पनि म धेरै ठाउँमा प्रथम पनि भएको छु, प्रथममै पनि भएको छु।
प्रथमै
तर सायद मेरो भाग्यमा चाहिँ लोकगीतलाई श्री लेखेर रहन्छ कि त्यस्तो मलाई चाहिँ महसुस भयो। त्यसपछि म हास्य व्यङ्ग्य पनि म 25-30 जना क्या नेतादेखि लिएर कलाकारहरूका 25-30 जनाको मैले चाहिँ क्यारिकेचर पनि गर्छु।
क्यारिकेचर पनि।
हजुर, मलाई स्याङ्जाली धुर्मुस भनेर पनि चिनिन्थ्यो। अझै पनि शिव शर्मा भजन गायक स्याङ्जाली धुर्मुस भनिन्छ उतातिर त अझै पनि।
तपाईँ र अर्को एकजना जोडी हुनुहुन्थ्यो नि, धुर्मुस र माग्ने बुढा भन्ने।
हौ, हामी जोडी थियौँ, माग्ने बुढा।
माग्ने बुढा को बन्ने हो?
हाम्रो एकजना विक्रम परियार हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ रेडियो स्याङ्जा चलाउनुहुन्छ, कार्यरत हुनुहुन्छ उहाँ। उहाँ र म भएर हिँड्थ्यौँ। त्यसबाट हजुर जिल्ला जिल्ला न कपी भनेको सधैँ कपी हुँदो रहेछ।
जिल्ला जिल्लामै जानुभयो है। त्यो नक्कली बनेर त फाइदा रहन्छ है।
त्यसबाट पनि सफल भा छ।
धुर्मुससँग भेट भयो कि नै कहिले?
उहाँले मलाई
भन्नुभयो म नक्कली धुर्मुस भनेर सम्झाउनु भयो कि नै? तपाईँ जस्तो अर्को एउटा जोडी पनि त्यस्तै गरेर हिँडेर पछि होइन अब चाहिँ भनाउनु छोडेको थियो। स्टेजतिर पनि जानुभयो है तपाईँहरू धुर्मुस र माग्ने बुढा भनेर धेरै ठाउँमा?
गइयो, स्टेजमा नै गइयो। र रियल धुर्मुस सीताराम कटेल दाजीले मलाई, मैले एसएलसी दिने बित्तिकै उहाँले मलाई पोखरामा फेवा महोत्सवमा भेटेर काठमाडौँ ल्याएर धुर्मुसको छोरो बनाएर चाहिँ खेलाउने पनि भन्नुभएको। त्यो बेलामा चाहिँ मेरो पढाइ बिग्रन्छ भनेर मेरो हजुरबा हजुरआमाले नदिनु भएको हो।
ए
धेरै वर्ष पहिला अगाडि फेवा महोत्सवमा भेट भएर मलाई ल्याउँछ।
ठ्याक्कै धुर्मुसको जस्तो साउन्ड निकाले भएर
धुर्मुस पनि माग्नेबाट पनि मैले भनिहालेँ नि 20-22 जनाको निकाल्छु।
धुर्मुसलाई भेटेर सुनाउनु भयो?
हजुर सुनाएँ, उहाँको अगाडि त मैले धेरै स्टेज सेयर गरेको छु।
सुनाउन कस्तो गरेर सुन्नुभयो?
अब कसरी रिस आउने र अब पहिला त अलि मजाले अरिन्त के अहिले भजन कीर्तन आएपछि अलि चढियो क्या गर्थेँ। माग्ने बुढाकै दाईको पनि, केदार घिमिरे दाजुकै पनि मैले धेरै स्टेजमा के अरे पोखरा फेवा महोत्सवमै दाई चाहिँ पछाडिबाट इन्ट्री हान्दाखेरि म आफैले अहिले लाटाल दिएर बारिया पाटिया पुऱ्याउँछु अनि थाहा पाउँछ भनेर त्यसरी चाहिँ ऊ पनि गरेको छु।
दाइ इन्ट्री हुनुभन्दा अगाडि नै?
अगाडि मैले चाहिँ त्यसरी दाई जानुभन्दा पहिल्यै मैले चाहिँ अनि को रहेछ भनेर उहाँहरूको पनि जोडी जाँदा हाम्रो जोडीले पनि उहाँहरूको अगाडि देखाउँ भनेर क्या त्यसरी पनि गरिएको छ।
ए
अब त्यसबाट पनि अलिकति कपी भनेको कपी नै भयो। त्यसपछि चाहिँ होइन लोकसङ्गीत र हास्य व्यङ्ग्य मेरो जीवनमा चाहिँ मेरो जीवनको लागि चाहिँ रहेनछ भन्ने सोचेर चाहिँ अब कुनै दुइटै छोडेर चाहिँ म विदेश जान्छु भनेर प्रोसेस थिएँ।
दुइटै छोड्नुभयो?
मैले अघि नै भनिहालेँ नि, विदेश जाने भनेर मैले प्रोसेस पनि गरेँ।
जानुभयो कि नै विदेश?
कतारको लागि प्रोसेस गरेको थिएँ। म कतारले पनि रिजेक्ट भएको मान्छे, अनि कतारले नि पताएन।
ए कत्यारले पत्याएन शिवलाई।
अनि जाने भनेर गर्दा त्यही बेला स्वस्थानीको बेला थियो। स्वस्थानीको बेला हुँदाखेरि अनि त्यसपछि मलाई चाहिँ एउटा कुरा, यो धर्म जुन हाम्रो धर्म छ, अहिले हाम्रो ब्राह्मण म पनि ब्राह्मणै हो, तर पनि मैले सबैलाई त भने होइन, कोही कोही चाहिँ खान हुने चिज पनि खाइदिनु भयो, खाना नहुने चिज पनि खाइदिनु भयो, नगर्न पर्ने कामहरू पनि हामी ब्राह्मणहरूले गऱ्यौँ।
ए हो हो त
त्यसपछि उता यता प्रोसेसिङ भइरहेको थियो भिजा, म चाहिँ त्यही स्वस्थानी हुँदाखेरि अब मलाई कलाकारितामा चाहिँ म हुँदिनँ, मलाई चाहिँ खाप्दैन भनेर मैले चाहिँ त्यसरी गर्दा त्यहीँ गाउँमा एउटा भजन हुँदाखेरि चाहिँ अब त ठुलो भइयो नि त, भजन हुँदाखेरि जाउँ न त भन्दाखेरि ठ्याक्क गएर बसेर भजन कीर्तन गाउँदै गर्दा मैले एउटा टुक्का मलाई चाहिँ झ्याट्टै यो बाहुनहरूकै उसमा चिन्तित लाएर चाहिँ मैले यसरी भजनमा पोख्थिन्छु कस्तो हुँदो रहेछ, त्यस्तो टुक्का चाहिँ मैले फेसबुकमा हाल्छु, टिकटकमा हाल्छु
भनेर के गर्नुभएको थियो? के थियो त्यो?
भनेर चाहिँ मैले एउटा टुक्का गाएको थिएँ। हे सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन्, सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन्, कलियुगका कोही कोही बाहुनले हे बाबु च्वाचे नि छोडेनन्, कस्तेरी बलिस एकली हे बनाइस बाहुनलाई अलि, कस्तेरी बलिस एकली हे बनाइस बाहुनलाई अलि, कस्तेरी बलिस एकली हरि। एक टुक्का यो गाएको थिएँ। अर्को चाहिँ बच्चा बच्चीको लागि पनि सेम एकैचोटि हालेका भिडियो थिए। बच्चा बच्ची धर्म कर्म पर्यो भने मन्दिरमा पाइनी रे, अहिले काता केटकेटीलाई नि बफमा चाहिनी रे, नभइदेऊ न डाउन हे मेरा बाहुन, नभइदेऊ न डाउन भनेर मैले गाएको थिएँ। त्यो गाएर 4 बजीसम्म गीत गाएर बसिएको थियो। बिहान 5 बजीतिर मैले फेसबुकमा र टिकटकमा पोस्ट गरेको थिएँ। त्यसपछि म बिहान 4 बजीबाट 10 बजीसम्म सुतेँ। म 11 बजे उठेर मेरो टिकटकमा गएर हेर्दाखेरि 1.1 मिलियन पुगेको थियो 4-5 घन्टाको अवधिमा।
5 घन्टामा है?
त्यहाँ गाली पनि औधी गाली आएका थिए, त्यो किन चाहिँ बाहुनलाई गाली गरिस् भनेर।
तपाईँलाई
र तर 10% गाली आएका थिए, 90% चाहिँ यसले जे भन्यो यसले भजनको उस माध्यमबाट चाहिँ यसले यथार्थ पोख्यो भन्ने कुराहरू आएका थिए।
तपाईँलाई सपोर्ट गर्यो,
त्यसपछि त्यो दिनबाट मैले चाहिँ पछाडि फर्कन परेन। त्यसपछि म भजनमै 3-4 दिन लगातार हिँडेँ, हर टुक्काहरू गाउँदै यिनी यस्तै यस्तै टुक्का आए किनभने दर्शकले मन पराइदिनु भयो, यस्तै यस्तै टुक्काहरू भए आफैसँग ऊ सिर्जना र त्यसै गरेर गाउँदै गाउँदै गर्दाखेरि चाहिँ जुन टुक्का हाले पनि कोही 500 मुनि चाहिँ त्यो पुग्दै पुगेन, कुनै पनि रहेन।
कुनै पनि रहेन होइन? जसरी तपाईँको सङ्घर्षको सुरुवात भयो, अहिले तपाईँले जे कुरा गर्नुभयो नि, साँच्चै एउटा जीवन लगभग लगभग विदेशी नै अवस्थामा पुगेको जीवन फेरि तपाईँ कलाकारितामा फर्किनु भएको छ।
हजुर
यो त्यसै भएको छैन, यो सङ्घर्ष, सफलता र समग्र चिजहरू मिसिएर तपाईँको एउटा बाटो तय भएको छ।
एकदम।
आज यो सफलता हुँदै गर्दाखेरि म यहाँ पुगिन्छु भन्ने लाग्थ्यो शिवलाई?
म भाग्यले नै ठगिएको मान्छे हुँ। जन्मदाको छैटौँ दिन सबैको भाग्य लेखिन्छ।
लेखिन्छ।
मेरो चाहिँ मेरो जन्म घरबाट म मामा घरमा भाग्य लेखिने दिनमै म भाग्य नलेखिकन बोकेर लिएर आएर हुर्केको मान्छे परेँ। त्यस कारणले गर्दा मैले मेहनतलाई नै विश्वास गर्छु। मैले राम्रो कर्म गरेँ भने त्यसको फल मैले भोग्छु भन्छु।
धर्मकर्ममा विश्वास गर्ने मान्छेले नि मेहनत नै।
मैले अघिल्लो धर्मकर्ममा विश्वास यो तरिकाले गर्छु कि मैले अघिल्लो जन्ममा पक्कै नै केही पाप गरेको थिएँ, त्यस कारणले गर्दा यो जन्ममा मैले भोग्नु पर्यो, भोगिरहेको थिएँ, अब भोलि भोग्छु भोग्दिनँ थाहा छैन, तर यो जन्ममा मैले त्यस्तो कर्म गर्न नपरोस् कि मलाई अर्को जन्म फेरि यस्तै होस्।
बुवा मम्मी कहाँ हुनुहुन्छ?
हर मान्छेको जिन्दगी हुन्छ। मेरो बाबा र मम्मीको घरजम भइसकेपछि मेरो जन्म भयो। जन्म भइसकेपछि मेरो बाबाले चाहिँ अलिकति नराम्रा कुराहरू सेवन गरिदिँदा धेरै पढ्नु भएको थियो। नराम्रा कुराहरू सेवन साथीको लैलैले गर्दा त्यस्तो भइसकेपछि अलिकति आउट अफ ट्र्याक गइदिनु भयो। त्यो जिन्दगीसँग मम्मीले हार खाएर अब एउटा म्याडकै अवस्थामा पुगिसकेपछि मेरो बाबा मेरो मम्मीले चाहिँ आफ्नो जिन्दगी हुन्छ भनिहालेँ मैले। उहाँले चाहिँ अर्को जीवन, उहाँको पनि एउटा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर थियो, 18-20 वर्षको उमेर थियो उहाँको, र उहाँले आफ्नो जीवन चाहिँ फेरि चलाउनको लागि अर्को घरजम गर्नुभयो। र अर्को घरजम गरेर उहाँको मेरो मम्मीको चाहिँ घरजम भइसकेपछि मलाई चाहिँ मामा घरमै मेरो हजुरबा हजुरआमाले चाहिँ हुर्काएर आज इभन कि आज पनि मैले घर भनेर जाने ठाउँ नै मामा घर हो, हुर्काएर यत्रो बनाउनु भयो। त्यही भएर मैले कसैलाई दोष दिन्न।
भनेको बाबा
बाबा हुनुहुन्छ तर अलिकति मानसिक उसले गर्दाखेरि चाहिँ अहिले त्यति राम्रो अवस्थामा हुनुहुन्न।
मम्मी तपाईँलाई चिन्नुहुन्छ?
मलाई चिन्नुहुन्छ, मलाई नि चिन्नुहुन्छ, मैले पनि चिन्छु। अब मैले बिस्तारै मेहनत गर्दै भेट्या एक दुईचोटि मात्रै हो।
भेट्नु भएको छ बाबालाई? अनि आमा
मम्मी पनि आफ्नै संसारमा हुनुहुन्छ र भेटघाट हुन्छ, बोलचाल हुन्छ मेरो त्यस्तो हजुर।
बोलचाल हुन्छ।
तर बाबुआमाकै काखमा हुर्किने त्यो मलाई जुन नसिब मिलेन, उनीले फेरि वृद्धाश्रम लगेर छोड्छन्, न उनीले सँगै काखमा बस्न पाए पनि। त्यो महसुस एउटा कस्तो हुँदो रहेछ भने कमल सर, मलाई कहिलेकाहीँ जब हामीलाई एउटा दरिलो साथ चाहिएको बेला हुन्छ नि, त्यो बेलामा तँ अगाडि बढ, म पछाडि पछाडि आउँछु, तँ खड्केडी चढ्दै गर, म तँलाई धकेल्छु भनिदिने मान्छे नभइसकेपछि एक्लै माथि सिरानमा पुग्न धेरै गाह्रो हुँदो रहेछ। त्यो महसुस मैले
तपाईँको त न टेक्ने लौरो थियो न चढ्ने कुनै चौतारी थियो, दुइटै चिज तपाईँको भाँचिएको थियो।
थिएन। मैले भनिहालेँ नि, यो जन्ममा मैले राम्रो गर्नु छ, अर्को जन्ममा मैले कमसेकम केही नभए नि बाबुआमाको काखमा हुर्किन पाऊँ। त्यो त मैले अघिल्लो जन्ममा केही न केही पाप गरेका थिएँ, मैले अहिले भोग्नु पर्यो। तर यो त म सबैलाई भन्छु, यो त कलियुग हो, आजको भोलि भोग्नुपर्छ। त्यस कारणले कुकर्म कसैले पनि नगरौँ। त्यो त आफू आफ्नो लेखा हो क्या। त्यो त अब जस्तै मैले अब मैसँग मेरै मम्मीको कोखबाट जन्मिनु भएको छ उतापट्टि पनि भाइ बहिनीहरू, तर उहाँको जीवन मेरो जस्तो छैन नि, किनभने उहाँहरूले त राम्रो कर्म गर्नुभयो रहेछ त अघिल्लो कोख त एउटै हो नि त,
त्यही आमाको कोखमा जन्मिने छोरा एउटा टुहुरो, भनौँ न आमा बुवा हुँदाहुँदै पनि टुहुरो, अर्को आमा बुवासँग खेलिरहेको।
कोख हो नि त। हुँदा हुँदा टोरो त्यो कर्मको खेल हो। त्यही भएर मैले कसैलाई दोष दिन्न, त मैले नै नराम्रो गरेको थिएँ र मैले अहिले भोग्दैछु भन्छु।
तपाईँले कहिले फोन गरेर मलाई किन छोड्नुभयो मम्मी भनेर सोध्नुभयो?
सोधिनँ, सोधेँ भनौँ कि सोधिनँ भनौँ, सोधिनँ भनौँ, म आफैले अन्य समाजबाट सुनेको छु, त्यहाँ चाहिँ बस्नै नसक्ने उनै भएर त मैले भनिहालेँ नि, मातेर छोड्नु भएको होइन मेरो मम्मीले, मातेर त्यसरी जानुभएको होइन। समाजको मान्छेले नै तिमीले अन्तै घरबार गर, यो लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा उ नगर भनेर नै उहाँले।
यता बुवाले अर्को घर जाम पनि गर्नु भएन छ।
यता बुवाको त त्यो अवस्था छैन नि त, मैले भनिहालेँ नि, यता अवस्था भएको हुन्थ्यो भने त मेरो मम्मी जानुहुन्थेन होला। यता त त्यही त नि, नराम्रो सङ्गत अब जे पनि खाइदिने, आमा एउटा मात्रै।
तपाईँ एउटा मात्र छोरा हुनुहुन्थ्यो।
इभन कि म आजसम्म जन्मेर यत्रो भएँ, म आजसम्म म मेरो जन्मभूमिमै त्यति गएको छैन क्या आजसम्म। म त्यही केही कुलपूजा अहिले यति जन्म चाहिँ करमदे भाँडखोला, फेदीखोला भाँडखोला, स्याङ्जामै हो।
कुन ठाउँ रे तपाईँको ठ्याक्कै जन्म? पोखरै हो? ए स्याङ्जाको हो।
अब केही अहिले चाहिँ अब किनभने हामी ठुलो हुँदै गएपछि आफ्नो कुल र पितृहरू खोज्नुपर्छ होइन, आफ्नो घरको कुल पितृ भनेको घरकै हुन्छ। त्यसकारण
तपाईँले प्रष्ट अनुहार पनि देख्नु भएको छ बुवाको, त्यसो भए मम्मीको पनि देख्नु भएको छ।
किन नदेख्ने, मैले धेरैचोटि भेटेको छु, मम्मीसँग त भेटिरहेको छु, पोखरै हुनुहुन्छ मम्मी।
म
म जहाँ बस्छु त्योभन्दा, म जहाँ रेन्टमा बस्छु त्योभन्दा 10-12 घर उतापट्टि मम्मीको घर छ पोखरामा, बिरौटामा। त्यो त तर भनिहालेँ नि मैले, अब मम्मीको पनि आफ्नो संसार छ, आफ्नो संसार नयाँ संसार छ, उहाँको पनि जिन्दगी हो, उहाँको आफ्नो नयाँ संसार चलाइराख्नु भएको छ। त्यो भएपछि त मैले नै अब मलाई मामा घरको हजुरबा हजुरआमाले यत्रो बनाइदिनु भयो।
त्यो बिचको थोरै सङ्घर्ष र पीडा सम्झौँ न है। के थियो शिव बन्नका लागि आज जुन सङ्घर्ष गर्नुभएको छ? जब तपाईँ कति वर्षको उमेरमा बुवा मम्मीले तपाईँलाई छाड्नुभयो?
जन्मदाको 11 दिनको दिनबाट
11 दिन।
म मम्मीको काखमै हुर्किनँ, म बाबा, मलाई बाबुआमाको, मलाई त्यही भएर मैले एक दुईवटा गीत पनि गाएको छु अहिले पछिल्लो क्रममा हाम्रै उसबाट, मेरै युट्युब च्यानलबाट आइरहेका छन्। बाबुआमाको माया कस्तो हुन्छ भन्ने कोही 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 साथीले मलाई भनिदेऊ न भन्ने खालका कुराहरू त्यस्तै भावमा डुबेर मैले गाएको थिएँ। यो मलाई त्यही त नि, मलाई एउटा चाहिँ सोच्छन् नि मान्छेहरूले चाहिँ बाबुआमाको काखमा हुर्कन पाएछस् कति राम्रो छ भन्दाखेरि मलाई डाहा लाग्छ क्या। कसैले गर्दा कस्तो हुन्छ बाबुआमाको माया,
आमाको ऋण दुधको भार भनौँ न, ऋण तिर्न सकिनँ भनेर गीत गाउँछन् कतिले होइन।
मैले कसकोतिर मलाई थाहा छैन। तर मलाई हजुरआमाले हुर्काएको भएर होला, मेरो मामा घरको हजुरआमाले हुर्काएको भएर होला, मैले अहिले बिहान बिहान उठ्ने बित्तिकै मैले जहिले पनि शिवजीलाई सम्झन्छु। शिवजीलाई सम्झँदाखेरि अहिले मैले यति मात्रै भन्छु कि मैले जसलाई अहिले हजुरआमा भन्छु त्यसलाई मैले अर्को जन्ममा आमा भन्न पाऊँ, किनभने मैले आमाको माया सबै उहाँबाटै पाएँ। तर एक्ज्याक्ट बाउको कहाँ बाउको हात समाएर हिँड्नु र आमाको चाहिँ कहाँ यसो सानो टेन्सन पऱ्यो भने पनि गएर मम्मी यस्तो भयो के अरे भन्दाखेरि कस्तो महसुस हुन्छ होला, त्यो मैले भोग्न लेखेन यो जन्ममा।
कति बेला थाहा भयो तपाईँले म हजुरआमालाई आमा भनिरहेको रहेछ भनेर?
स्कुल लाइफमा जब हामी स्कुल गइसक्दाखेरि सँगै सँगै पढेका साथीभाइले यसको बाबा त यस्तो, यसको मम्मीले त यसलाई छोडेर गएको, कस्तो हुन्थ्यो कि यार त्यो त्यस्तो भनेर सँगै बस्न खोज्थेनन् साथमा साथीभाइहरू, मैसँग एउटै बेन्चमा बस्न खोज्थेन, तेरो बाबा यस्तो, तेरो मम्मी यस्तो, यसरी गएको भनेर भन्थे। छोरा मान्छेहरू हुँदैन भन्छन् होइन, तर हामी कोल्टे फेरेर मात्रै रोइन्छ, हामी बाहिर देखाएर रोइन्न। तर आजसम्म कुनै इन्टरभ्यूमा पनि मेरो यस्तो भएको थिएन, आज तपाईँसँग बस्दा पहिलोचोटि यस्तो हो। त्यो साथीभाइ म 4-5 कक्षा पढ्दा जब साथीभाइहरू बस्नै नखोज्ने कि मसँग, यसको बाबा यस्तो हो नि त, यसको मम्मी यस्तो हो नि त भनेर चाहिँ त्यो गर्दाखेरि मैले घर गएर हजुरआमालाई सोध्थेँ, आमा आमा भन्दा सिंहतिर त अब हाम्रोतिर आमा भन्छन्, आमा मेरी आमा त तिमी होइनौ अरे, गाउँतिर हजुरआमालाई आमा तिमी भन्ने, मेरी आमा त तिमी होइनौ अरे भन्ने। त्यसै गर्दाखेरि त्यसरी थाहा पाएको मैले 4-5 कक्षा पढेपछि थाहा पाएँ। त्यसपछि मैले अनि हजुरआमालाई कतिचोटि फोर्स गरेर म 5-6 कक्षा पढ्दाखेरि पनि मलाई चाहिँ मेरो जिन्दगीको कहानी थाहा नभएका स्कुलमा हालिदियो भनेर म त्यो बेलामा सेद्दोमानतिर त्यतातिर पढ्थेँ। त्यसपछि म स्याङ्जा उच्च माविमा, त्यहाँबाट स्याङ्जा उच्च माविमा सरुवा भइयो, त्यता गइयो, त्यता थाहा पाएनन् साथीहरूले पनि। त्यस्तो फेरि एसएलसी दिएँ। एसएलसी दिइसकेपछि ल बाउको नागरिकता आमाको यो सबै लानुपर्ने, इभन कि म नेपाली नै होइन कि जस्तो पनि फिल हुने कि घरिघरि
अनागरिक भयो भनौँ न।
अनागरिकै भयो कि जस्तो फिल हुने। नागरिकता निकाल्न जाऊँ, वंश खोज्छ, यता खोज्छ, त्यो मेरो केही छैन, बडो गाह्रो भएको थियो। त्यही भएर मैले अहिले विगत पछाडि फर्केर हेर्नै मन लाग्दैन, भोलिलाई हेर्छु, भोलिलाई अगाडि बढौँ जस्तो हुन्छ।
तपाईँले यो जुन कुरा भन्नुभयो होइन, हुन त सङ्घर्ष गर्नेलाई नै थाहा हुन्छ सङ्घर्ष के हो भनेर, र पीडा भोग्नेलाई नै थाहा हुन्छ पीडाको के हो भनेर। जब तपाईँ यो सर्कलबाट होइन बाहिर निस्किँदै हुनुहुन्थ्यो, एसएलसी त तपाईँको पछि भएको हो नि त, त्यो बिचमा तपाईँले जे भोगिरहनु भएको थियो, जे तपाईँको कर्ममा लिइरहनु भएको थियो, त्यो आमा जसलाई तपाईँले आमा स्वीकारिरहनु भएको छ, तर हजुरआमा भन्ने होइन, हजुरआमाले कुन बेला भन्नुभयो कि तेरो आमा म होइन भनेर?
कहिले पनि भन्नुहुन्न, इभन कि आजको दिनमा नि भन्नुहुन्न, आजको दिनमा नि मै त मेरो कान्छो छोरो होस् भन्नुहुन्छ क्या, छोरो नाति होस् कहिले भन्नुहुन्न कि। मैले त्यही भएर मैले यसै भने होइन नि, अर्को जन्ममा तिनी आमाको कोखबाट जन्म लिउँ भनेर आज पनि भन्दिनन्, आज नि कान्छै छोरो होस् भन्छन् कि। अहिले पनि मलाई चाहिँ केही गीत सङ्गीतमा अगाडि बढ्दैछस् त्यो गाउँमा जाँदाखेरि मसँग भलै अहिले त 2-3 हजार त हुन्छ नि गोजी, यहाँ 200-300 रुपियाँ चुपुक्क पारेर दिन्छन् कि, त्यही त होला नि माया भनेको आमाको है।
हजुरबा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
हुनुहुन्छ। आज जुन आमाले तपाईँलाई हुर्काउनु भयो, सबभन्दा खुसी त उहाँ नै हुनुहुन्छ होला नि, के भन्नुहुन्छ?
हजुर, सबभन्दा खुसी। मेरो छोरो घर अलि राम्रोसँग पानी सानी खा, राम्रोसँग। आमाले भन्ने नै त्यति नै हो, पानी सानी खा, टाइममा खा, टाइममा सुत। अहिले त मलाई यसो गाउँतिर गएँ भने पनि पटुका कसेर जाँदाखेरि चाहिँ अहिले जसले नातिनीले आज यस्तो गीत गाएको छ के अरे, आज यस्तो गरेछ के अरे, आज फलानासँग यस्तो इन्टरभ्यू आएको थियो भनेर भन्छन्। कति राम्रो, कति राम्रो भएछ नि मेरो बाबु भन्नुहुन्छ। अहिले चाहिँ खुसी, आमा आफैले भन्छ, धेरै खुसी।
आमा आफैले भन्नुहुन्छ
अहिले आमा, अहिले सायद मेरो हजुरआमा, हाम्रो हजुरआमाको छोराहरू चारवटा, इभन कि मेरो मामाहरू चारवटा हुनुहुने हो, तर आमा सबभन्दा खुसी अहिले मेरो सफलतामा, प्रगतिमा चाहिँ त्यति खुसी हुनुहुन्छ।
प्रगतिमा होइन? तपाईँलाई छोरा बनाएर आमाले भन्नुभयो नि त, कान्छो छोरा तपाईँ हो, तँ चाहिँ मेरो कान्छो छोरा होस् भनेर माया गरे भन्नुभयो। तपाईँलाई त्यो बेलामा म अहिले चाहिँ सोच्दैछु कि म त्यही भएर पनि मेरो आँसु कहाँ झऱ्यो भने तपाईँले भन्दै गर्दा तपाईँ त 11 दिनको बच्चा होइन त,
त्यही त नि, कि 11 दिनको दिन मैले भनिहालेँ नि सर, 11 दिनको बच्चालाई त केही पनि थाहा हुँदैन नि, बालबच्चा त भगवान्का रूप हुन्छन् नि, भगवान्ले नै दोषी बनाएर पठाउनु भयो भनेपछि यसको मतलब त्यो बच्चामा जुन 11 दिनको बच्चा थियो त्यो बच्चाले पक्कै पनि कुकर्म गरेको थियो र भगवान्ले सजाय दिनुभएको क्या। त्यो मैले सहर्ष एक्सेप्ट गर्नुपर्छ।
त्यो त तपाईँले सोच्नुभयो कि तपाईँले आमालाई, आमा बुवा, पूर्व आमा भनौँ, पूर्व बुवालाई, हुन त आमा बुवा त जीवनमै पूर्व हुन्नन्, अरू सबै पूर्व भए पनि जसले तपाईँलाई जन्म दिएर छोड्नुभयो उहाँ र तपाईँले सत्प्रेम गर्नुभयो भइरहेछ अझै पनि, र तपाईँले त्यो सोच्नु भएको छ तपाईँ सकारात्मक हुनुहुन्छ अहिले।
जीवन पूर्व हुँदैन।
तर एक समय त तपाईँ नकारात्मक पनि हुनुभयो होला नि त। म त 11 दिनमा छोडेको छोरा हो।
मैले नकारात्मक किन भएन भने उसको होइन, पहिला सानसानो बालापनमा त नकारात्मक भएँ, मलाई छोडेर चाहिँ यसरी जाने यस्तो गर्ने भनेर सानसानोमा त नकारात्मक भएँ, रिसाएँ, उ गरेँ।
हो, मैले त्यो भने
ती साथीभाइले उ गर्दाखेरि मेरा पनि ती साथीभाइका मलाई त म त धेरैचोटि रोएको छु स्कुल जाँदाखेरि। मेरो साथीभाइले चाहिँ एकापट्टि मम्मी एकापट्टि बाबाले चाहिँ दुईवटा औँला समातेर लिएर जाँदाखेरि म जहिले पनि रित्तै होइन, म कहिल्यै पनि कसैको हात नसमाइकन जाँदा म धेरैचोटि रोएको छु त्यो कारणले। त्यस्तो बेलामा मैले धेरै सरापेको छु, मलाई चाहिँ किन छोडेर जाने भनेर। तर पछि अहिले मैले चाहिँ, तर अहिलेको सिचुएसनमा मैले के बुझेँ भने कमसेकम मैले दुःख पाए पनि कमसेकम उहाँको जीवन त डामाडोल भएन नि त। उहाँले नयाँ सृष्टि गर्नुभयो। मेरो मम्मीले मलाई पनि माया गर्नुहुन्छ, अहिले पनि माया गर्नुहुन्छ।
ठिक छ, मम्मीलाई मैले दोष दिइनँ, तर तपाईँ 9-11 दिनको हुनुहुन्थ्यो, कम्तीमा 1-2 वर्ष हुर्काएर मैले स्तनपान गराएर यो छोरालाई आमाको काखको महसुस गराएर छोड्छु भन्दै भए नि हुन्थ्यो नि आमाले, त्यो चाहिँ लाग्छ होला नि।
हुन्थ्यो, त्यो त लाग्छ।
त्यो पछि त आमाले नि गर्नुहुन्छ जसलाई तपाईँलाई छोड्नु।
त्यो त मैले सोधेको छैन, त्यो त मैले आजसम्म सोधेको छैन। तर मैले सोध्ने कुरो पनि भएन, मैले सोधेको पनि छैन। तर त्यो मैले चाहिँ कहिले पनि महसुस
मैले फेरि पनि भने आमालाई मैले नराम्रो भन्न खोजिनँ, तपाईँले भने जस्तै कर्म अनुसारको फल अगाडि बढ्यो होला। त्यो भलै तपाईँलाई अघि भने जस्तो पूर्वजन्ममा मैले पाप गरेको थिएँ, अहिले यो जन्ममा भन्नुभयो ल, त्यसमा पनि म माने।
हजुर
तर यो एउटा तपाईँको जीवनको कठिन क्षण त हो नि।
हो
यदि हजुरआमाले तपाईँलाई राम्रोसँग, हजुरआमाको त स्तनपान तपाईँले गर्ने कुरा नि भएन होइन, तपाईँलाई खानपानमा ध्यान नदिएको भए त तपाईँ आज यो ठाउँमा हुन्न थियो नि त, हो कि होइन भन्नुहोस् त?
भएन भएन, हुन्थेन हुन्थेन। हो हो। तपाईँको 11 दिनको दिनमा यस्तो भयो, 11 मामा घरमै, मामा घरकै हजुरआमा हजुरबुवा नै गएर जहाँ म जन्मेँ त्यहीँबाट लिएर आउनुभएको कि त्यहाँ बस्न नसक्ने अवस्था त्यस्तो
तपाईँलाई मामाहरू लहर छोडेको रे? ए आमालाई नि लिएर आएको,
लिएर आउनुभयो। अनि आमालाई त ल्याएपछि अनि पछि मात्रै अर्को घरजम गर्नुभयो मम्मीले त यता आइसकेपछि के मामा घरमा आइसकेपछि अनि मामा घर म भएँ, त्यसपछि मम्मीले चाहिँ घरजम गर्नुभयो त्यहीँ।
आमा हिँड्नुभयो
अनि मामा घरमा कहिले अब हुर्काउनु भयो त्यो
भनेको आमा 11 दिनको सुत्केरी आमा त्यहाँबाट
होइन, 11 दिनकै दिन त कसरी हिँड्नुभयो र। तर थोरै समयपछि, अब कति समय त मैले भने नि म फर्केर पछि बुझ्ने भइसकेपछि फर्केर, तर
तपाईँले यो सोध्नु भएन
11 दिनको दिनमा म मामा घरमा आएको हुँ, मलाई हजुरआमाहरूले लिएर आउनुभएको। त्यसपछि मम्मी पनि आउनुभयो, त्यो बेला त सुत्केरी बस्ने भन्ने हुन्छ, ऊ हुन्छ। त्यसपछि थोरै समयमै त्यसपछि चाहिँ मम्मीले अर्को घर
1-2 महिना?
सायद कुरो मैले भने नि, म फर्केर कहिल्यै पनि मैले इभन कि आजसम्म हजुरआमालाई कस्तो थियो, के थियो, पहिला के के भएको र आमा कहिले के हो भनेर मैले कहिल्यै पनि सोधिनँ। आमालाई पनि सोधिनँ, मम्मीलाई पनि सोधिनँ, कहिल्यै कसैलाई पनि सोधिनँ कि, किनभने बाहिर बाहिरबाट मैले जे जे थाहा पाएँ नि त्यो सकिँदो रहन्छ क्या सर। मेरो ठाउँमा तपाईँ हुने भने सोध्न सक्नुहुन्न,
अझ दोषी बाबा लाग्छ कि आमा लाग्छ यो दुईजनाको कम्पेयरमा चाहिँ?
मै लाग्छ। सरी, बाबुआमा दोषी कहिल्यै पनि हुँदैनन्, मै लाग्छ दोषी त मै लाग्छ। मैले अघि नै मेटिसकेँ कुरो, बाबा दोषी पनि भन्दिनँ, मम्मी दोषी पनि भन्दिनँ, दोषी मै हो।
बाबालाई उपचार गरौँ भन्ने लाग्छ अहिले चाहिँ? लाग्छ।
अब चाहिँ बिस्तारै स्ट्रगल गर्दैछु, किनभने जिन्दगीमा धेरै ठक्कर खाएँ। होटेल गरेर हुन्छ भनेर होटेल गरिनँ कि मैले धेरै सङ्घर्षहरू गरेँ। अब चाहिँ बिस्तारै थोरै सेटअप भइसकेपछि चाहिँ अब त्यस्तो उपचार गराउन पर्ने त्यस्तो अवस्थाको पनि हुनुहुन्न क्या। उहाँ चाहिँ अझै पनि त्यस्तै खाने हिँड्ने गर्ने बानीले गर्दा मात्रै त्यस्तो
अझै पनि वाइन खाइरहनुहुन्छ? सुधार केन्द्रमा त राख्न सक्यो नि त।
हो त नि, हो त्यो गरेर चाहिँ ल
त्यो भने मैले उपचार भन्ने बित्तिकै लगेर औषधि खुवाएर उपचार हुनुपर्छ भन्ने भएन।
त्यो त एउटा छोराको कर्तव्य हो। मलाई जन्म दिएको एउटा सबभन्दा सृष्टिमा जन्म दिनु नै सबभन्दा ठुलो मान हो, त्यो जति मान कोही पनि हुँदैन।
भलै 11 दिनमा तपाईँलाई छोडे पनि तपाईँ यो सिस्टममा आज टेक्ने बनाएको त
हो हो, ऊ भने टेक्ने बनाएको त उहाँहरूले नै गर्दा हो। त्यो कारणले गर्दा बाबुआमा अर्घेलो कसैको पनि हुँदैन। अब बिस्तारै मैले अहिले चाहिँ गर्दैछु। अब चाहिँ बिस्तारै सबै कुराहरू तामझाम गरेर मैले अब अवश्य गर्छु।
सेटलमेन्ट गर्नुहुन्छ है।
मैले भनिहालेँ नि, म भोलि गएर म महलमा बसेँ भने त्यो बेलामा मैले हिजो सम्झिने होइन क्या। मेरो बाबालाई जे गर्न सक्छु मैले गर्ने हो, मेरो मम्मीलाई जे गर्न सक्छु मैले गर्ने हो, मेरो हजुरआमालाई जे गर्न सक्छु त मैले गर्ने हो।
उता मम्मीलाई त तपाईँले माया गरिहाल्नुहुन्छ होइन, भले उहाँको त अर्को घरबार छ होइन, उता तपाईँ बोल्नुहुन्छ, उता बुवासँग नै बोल्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर बोल्छु। सपोर्ट गर्नुहुन्छ उहाँ त, सपोर्ट गर्नुहुन्छ कि केही कुराहरू पहिला पनि गर्नुभयो हो।
हो, आर्थिक रूपमा पनि सपोर्ट गरिरह हो।
आर्थिक रूपमा पनि अब जस परेको ठाउँमा अब यसरी गरौँ भन्ने कुरामा चाहिँ गर्नुहुन्छ।
उताबाट कतिजना दाजुभाइ हो?
उतापट्टि चाहिँ एउटा बहिनी एउटा भाइ।
भाइटिका उतै बहिनीकै लाउनुहुन्छ?
म मामा घरमै लाग्छु,
आजसम्म लागेन,
आजसम्म त्यहाँ चाहिँ लागेन। मैले भन्नाले लाउन त बहिनीको हातबाट लाउँछु नै, भाइ बहिनी त मेरो एउटै रगत भयो होइन, मेरो त मम्मीकै कोखबाट जन्मेको भएपछि त एउटै रगत भयो।
त्यही भएर भने मैले।
मामा घर त्यहाँ जहाँ मम्मीकै घरमा त मैले आजसम्म लाएको छैन है, भाइटिका त्यही घर त लगाएको छैन।
ए मतलब बहिनी चाहिँ यता आउनुहुन्छ, तिनै बहिनी आउनुहुन्छ?
बहिनी मामा घरमा चाहिँ मामा घर तिनै बहिनी आउँछ, सानीमाहरूको छोरी
ए भनेको त तपाईँलाई एक उता होइन, आफ्नै चाहिँ बहिनी आउनुहुन्छ कि आउनु?
आउनु आउनु, उसको नि त मामा घर त त्यही त भयो नि।
अँ त्यही त मैले माने कि भाइ पनि त आउनु भयो नि त, उताबाट आउनुहुन्छ है।
आउनुहुन्छ आउनुहुन्छ। त्यो त हामी
भनेपछि त कस्तो आत्मीयता पनि त रहेछ नि त अहिले त है।
छ, आत्मीयता छ, त्यही हो।
तपाईँ यो आत्मीयता भएको चाहिँ कति भएछ?
त्यही यस्तो यस्तो आत्मीयता त पहिल्यैबाट हो, पहिल्यैबाट थियो। तर मैले भनिहालेँ नि
मैले होइन, तपाईँलाई त त्यो समय त आमा नै थाहा थिएन नि, त्यो बेला त आमा भनेको हजुर आमा भनेर बस्नुभयो नि त।
हजुर आमा थाहा भएपछि मैले थाहा पाएपछि नि, थाहा पाएको त सानैमा हो, तर पनि सानैमा जब 8-9 कक्षा पढ्दा यस्तो यस्तो भएको, 4-5 कक्षा पढ्दा जुन मैले अघि भनेँ नि, त्यो थाहा पाएपछि मेरो मम्मी यो हुनुहुन्छ तर उहाँ मेरो हजुरआमा हो भन्ने थाहा भइसकेपछि त मम्मी भन्ने, तर म त्यो बेलामा पनि मम्मी भएको ठाउँमा एक दिन बस्ने गरेर जान्थेँ।
त्यो त त्यो बेला थाहा पाउनुभयो नि।
अनि मम्मीले बोलाउनुहुन्थ्यो र त्यो बेला पोखरामा दोकान थियो मम्मीहरूको, 1-2 दिन बस्न जान्थेँ, उ गर्थेँ, त्यो आवाज जावत त्यसरी त गर्थेँ मैले।
ए जानुभयो, तर आत्मीयता भएन।
त्यही त नि, आफ्नै मैले भनिहालेँ नि, आफ्नै कोखमा आफ्नै काखमा बसे जस्तो त्यो हुँदैन कि।
जिन्दगी त हेर्नुहोस् त कस्तो नसोचेको हुँदो रहेछ नि है। मान्छे सबै एउटै सृष्टिमा जन्मेर पनि त्यही सृष्टिमा कोही के, के कोही के भएरै जन्मेका छन्।
हो,
कोही मान्छे जन्मेर राजा जन्मेर जोगी भएका पनि छन् यही सृष्टिमा होइन।
एकदम
कोही मान्छे यही सृष्टिमा जोगी भएर जन्मेर राजा भएका पनि छन्, छैनन्?
अवश्य छन्,
हिजो सडकका महलमा आएर महलका सडकमा पुगेको सृष्टिमा हामी छौँ। त त्यो सृष्टिलाई कसरी घुमाउने भन्ने त हाम्रो हातमा छ नि होइन।
हाम्रो हातमा छ,
कर्मप्रति कतिको विश्वास लाग्छ?
एकदमै
कर्म कठिन हो कि सहज हो?
कठिन हो कर्म।
कठिन हो। कुन कर्म अलि बढी हुन्छ नि, कर्मको नि कुन पङ्क्तिमा गएर अलि बढी आफूलाई मेहनत गर्न मन लाग्छ?
मैले त यो पङ्क्ति नै भन्ने भएन, जब म बुझ्ने भएँ, जब मैले अहिले पछिल्लो क्रममा बुझ्दैछु त्यो त, किनभने मलाई भाग्य त मेरो छैन के। त्यही भएर जुन हजुरले पङ्क्ति भन्नुभयो नि, भाग्य त मेरो छँदै छैन, भाग्य भएको हुन्थ्यो भने म आज बाबुआमाको काखमा हुन्थेँ। त्यही भएर भाग्य मेरो छँदै छैन, मैले कर्ममा विश्वास गर्ने हो। मैले भोलिलाई राम्रो बनाउनको लागि म आज कर्म गर्ने हो, आज मेहनत गर्ने हो। त्यही भएर आजै मेरो लागि कठिन हो,
हरेक दिन कठिन हो, हरेक व्यक्तिको त्यही हो।
हरेक दिन कठिन हो।
भलाइ यति हो, भोलिको लागि मैले आज सोच्नु पऱ्यो कि परेन? पऱ्यो नि, तपाईँले पनि सोच्नु पऱ्यो, हरेक व्यक्तिले सोच्ने भोलिकै लागि हो नि त।
पऱ्यो पऱ्यो, एकदम
शिवजी जस्तो तपाईँ अहिले त सामाजिक सञ्जालबाट पनि धेरैसँग चिरपरिचित हुनुहुन्छ, विशेषतः टिकटकतिर त तपाईँको लाइभमा यति धेरै आउनुहुन्छ कि उहाँहरूले तपाईँलाई शुभ आशीर्वाद पनि दिनुहुन्छ।
एकदम एकदम।
तर यही कहानी सायद आज धेरैलाई थाहा छैन होला, तपाईँले भन्नु पनि भएको थिएन होला,
थाहा छैन, मैले एक दुई ठाउँमा भनेको थिएँ, एउटा पोडकास्टमा पनि भनेको थिएँ, एउटा भनेको थिएँ, एक दुई ठाउँमा भनेको थिएँ, तर यसरी गहिरिएर र यसरी खुलेर मैले भनेको थिइनँ।
गहिरिएर भन्नुभयो,
मैले भनिहालेँ नि, मेरो आज फर्स्ट टाइम आँसु झरेको। भनिन्छ नि हामी छोरा मान्छे रुँदैनौँ भनेर क्या, हामी छोरा मान्छे रुन्छौँ नि, त्यो हामीलाई मात्रै थाहा छ क्या, हामी देखाएर रुँदैनौँ। आज चाहिँ मेरो आँसु आइहाल्यो किनभने विगतमा फर्केर हेरेँ। तर हरेक दिन बेलुका जब म कोल्टे फेरेर सुत्छु त्यो बेला मलाई विगतले हान्छ कि म विगत हेर्दिनँ जतिसुकै भने पनि मलाई विगतले हान्छ र अनि एक थोपा आँसु नझरिकन निन्द्रै लाग्दैन क्या। त्यही भएर नरोएको रात हाम्रो पनि छैन, हामी छोरा मान्छेको पनि नरोएको रात चाहिँ हुँदो रहेछ, लुकाएर भए पनि रहन्छ,
लुकाएर भए पनि रोइन्छ, कम्तीमा त्यो आँसु निन्द्राको एउटा ओखाती बनिदिन्छ होइन, भनिसक्यो।
बनिसक्यो
किनभने आँसु बिनाका जिन्दगी पनि त छैन होइन।
छैन।
अनि कहिलेकाहीँ अहिले त तपाईँलाई आमाले होइन भन्नुहुन्छ होला, एक चरणमा यति राम्रो भइरहेछ, म पराई घरमा भए तापनि त मेरै छोरा होस् यसरी गइरहेछस्, प्रगति चाहिँ गर्नुपर्छ है छोरा भनेर भन्नुहुन्छ होला।
राम्रो घर भन्नुहुन्छ, राम्रो घर इज्जत फाल्न हुँदैन, राम्रो गर्ने हो, राम्रो गर्दै गएपछि हुन्छ, आजको भोलि हुँदैन, मेहनत गरेपछि हुन्छ भन्नुहुन्छ। त्यो
तपाईँ भजन गायक भनेर जस्तो जति चर्चित हुनुहुन्छ नि, भजन गायकै बनेर चाहिँ चर्चित भएर हिँडेको चाहिँ कति भएछ?
यसको लागि त मैले भनिहालेँ त्यो। त्यसपछि म सामाजिक एउटा मान्छेलाई चाहिँ एकजना एकजना मान्छे कोही नहुनेका भगवान् हुन्छन् क्या, कोही नहुने मान्छेका भगवान् हुन्छन्, एकजना एकजना मान्छे भेटिन्छ।
हो
त्यसपछि म सामाजिक सञ्जालमा मात्रै सीमित भएँ क्या। 2-3 महिनासम्म मेरा रिल्सहरू यतिजनालाई मान्छे सामाजिक सञ्जालमा त्यस्तो भएको छ, तर एउटा प्लेटफर्म दिने मान्छे भएन फेरि। त्यसपछि मलाई चाहिँ सम्झनै पर्ने नामी नेपाल रोदीघर हाम्रो राजन छेत्री दाई, उहाँले चाहिँ मलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, फ्याट्ट एक्सेप्ट गर्नुभयो, डाइरेक्ट कलमा कुरा भयो हामी दुइटाको। तिमी जत्तिको मान्छे त स्याङ्जामा मात्रै बस्ने होइन बाबु, तिमी केन्द्रमा पनि एकचोटि आएर चाहिँ तिमीलाई चाहिँ म एउटा प्लेटफर्म दिन्छु, त्यहाँ आएर तिम्रो भजनको म डाइहार्ट भएँ भनेर मलाई उहाँले भन्नुभयो। त्यसपछि हुन्छ नि त दाइ म आउँछु भनेपछि उहाँले व्यवस्था मिलाएर यी नेपाल रोदी घरमा आएर चाहिँ मैले जुन उता टिपिकल भजन गाउँथेँ स्याङ्जातिर त्यो गाएँ। छोटो समयमा एकदम मिलियन क्रस गर्यो त्यो दाइको हात। त्यसपछि चाहिँ मेरो एउटा त्यसपछि फेरि हात थामिदिनुको लागि चाहिँ घनश्याम रिजाल जो केन्द्रीय सचिव पनि हुनुहुन्छ दोहोरी प्रतिष्ठानको, घनश्याम रिजालको चाहिँ अहिले पनि साथ हर कुरा गर्दाखेरि चाहिँ उहाँ
दोहोरी प्रतिष्ठानको। तपाईँले यहाँ ठ्याक्कै राजन दाईको नाम ल्याइहाल्नुभयो, तपाईँले यो कुरा पनि म खुलाउँछु। मैले कुनै एकदमै मेरो जन्मदिनमा मात्र त्यो कुरा खुलाएको थिएँ, त्यो भिडियो अहिले पनि होला। अस्ति राजन दाईले मलाई काटेर पठाउनु भएको थियो। मेरो पनि एकदमै त्यो टर्निङ पोइन्टमा चाहिँ अझ राजन दाईले त्यो यी नेपाल रोदी घर खोल्नु भएको थिएन नि त, फेसबुक ग्रुपमा मात्रै थियो। तपाईँ त अझ बरु यी नेपाल खोलिसकेपछि आउनुभयो। म अब के गर्ने के गर्ने, कसरी अगाडि बढ्ने, हामीलाई पनि त हुन्छ कि होइन।
भइहाल्छ नि,
मिडियामा आयो सक्सेस छैन, गीत लेख्यो गीत चल्छ म चल्दिनँ होइन।
म त नि
मैले लेखेकै बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको एकदम सुपरहिट भयो, मलाई कसैले चिन्दैन।
भयो नि, चिन्दैन।
3-4वटा गीत त यति धेरै ब्लास्ट भयो, चिन्दैन। कुनै विष्णु माझीलाई गाउनलाई नै किनकि मैले लेखे मात्र थिएँ कि अनि होस् भनेर राजन छेत्री दाइले होइन म छु, त रेडियोमा काम गर, रेडियो चाहिँ नछोड, किनकि अहिले जस्तो यो थिएन नि त, तँलाई म हरेक महिना तेरो खर्च रेडियोको खर्च चाहिँ म तिर्दिन्छु, किनभने त्यो बेला त रेडियोमा कार्यक्रम किनेर चलाउने चलन थियो कि, त्यसरी आएको हो कि म। त्यही भएर राजन दाई धेरैको लागि चाहिँ एकदमै मलाई मेरो टर्निङ पोइन्टमा पनि दाइले सपोर्ट गरे भएर होला, धेरैलाई चाहिँ दाइले काहीँ न कतै सपोर्ट गरेर रहेछ।
होइन, एकदम सपोर्टिभ। इभन कि राजन दाईले त तपाईँको त्यसपछि पछि त्यो हिट भइसकेपछि पनि अझ अर्को एपिसोडको लागि मलाई बोलाउँदाखेरि मैले चाहिँ त्यो बेलामा गइनँ, धोका भयो, म चाहिँ थोरै त्यस्तै उ भएर। तर त्यो बेलामा पनि अनि त्यसपछि पनि फेरि चाहिँ म आफैले दाइ म त्यो बेला चाहिँ म यस्तो यस्तो भएको कारणले आउन पाइनँ, म फेरि आउँछु दाइ भन्दा तिमीले धोका दिन्छौ यार, तिमीले अस्ति धोका दियौ, त्यो त्यस्तो गर्नुहुन्न यार, मलाई हाम्रो टिमले गाली गरे यार भाइ यार, ल पख म टिमलाई उ गर्छु भनेर टिमलाई 1.5 घन्टासम्म सम्झाएर फेरि त्यसपछि 3 4 4 5वटा कति एपिसोडको लागि फेरि बोलाएर त्यो एकदम के मान्छे एकदम के सपोर्टिभ मान्छे, अनि त्यसरी चाहिँ सपोर्ट गरेर उहाँले उ गरिदिनु भयो। र घनश्याम रिजाल दाइले चाहिँ आजसम्म पनि एउटा चाहिँ एकदम सपोर्ट गरेर चाहिँ उ गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि सहज
महोत्सवमा चाहिँ तपाईँ प्रत्येकचोटि जान पाउनुहुन्छ होइन? किनभने काहीँ न कतै भजन त चाहिहाल्छ।
चाहिहाल्छ।
स्याङ्जाको त लगभग लगभग सबै महोत्सव तपाईँ एकलौटीमै हुनुहुन्छ होइन?
भजनको क्षेत्रमा त अब अहिले त भजनको क्षेत्रमा स्याङ्जे पोखरामा त अहिले जे होस् हजुर त्यो चाहिँ हो।
तपाईँ नभए हुन्न, त्यति त एउटा बन्नुभयो नि। अब बाँच्न सकिन्छ नेपालमै, भजन मात्रै गाएर भयो नि भन्ने छ नि होइन शिवजी?
अब सकिन्छ होला।
अब सकिन्छ नि।
अब जसरी म हिजो कतार जानको लागि जसरी 30-40 हजार कमाउनको लागि म कतारै जान्छु भन्ने वातावरण चाहिँ नआउला कि
अब भिसा लाउनु परेन, अब तपाईँ भजन गाउन जानुहुन्छ, भजन गाउन जानुहुन्छ कतार गए पनि।
त्यही त। अब साँच्चै नै अब राम्रो कर्म भयो भने गऱ्यो भने आज मिहिनेत राम्रो गऱ्यो भने भोलि हुन्छ कि
हरेक व्यक्ति सङ्घर्षपछि नै खारिने हो कि।
एकदम।
तपाईँले भलै अघि नै भन्नुभयो कि मेरो कर्ममा हिजो थिएन, के अरे मेरो भाग्यमा भन्नुभयो, भाग्य त लेख्दै जाने हो जस्तो पनि लाग्छ कि मलाई त कहिलेकाहीँ।
त्यही त हो हो
तपाईँ कर्म गरिसकेपछि यो यहाँ धर्को त हामीले बनाउने हो नि त होइन?
त्यही हो त्यही हो।
यति यहाँसम्म छ भने त बढाउनु पऱ्यो त धर्को, पऱ्यो कि परेन?
पऱ्यो पऱ्यो पऱ्यो
निधारमा भएको आधी धर्कोलाई त लम्ब्याउनु पऱ्यो नि त।
पऱ्यो एकदम
हामी आधी धर्कोमा तल झर्ने कि रोकिने कि भन्ने त हाम्रो हातमा पनि छैन र, छैन नि शिवजी?
एकदम। आज मिहिनेत त गर्नै पऱ्यो कि भोलि राम्रो बनाउन आज मिहिनेत त गर्नै पऱ्यो।
तपाईँ जस्तै हरेस खाने म पनि हो कुनै समय। मलाई अहिले के लाग्छ भने हरेस खानु पनि पर्दो रहेछ।
पर्छ
यो देशमा शिव जस्ता कति युवा छन् नि होइन, दुःख गर्ने केही नभएपछि के गर्ने, विकल्प त एउटा न एउटा रोज्ने, कि विदेश जाने कि त झुन्डिएरै मर्ने।
एकदम
हेर्नु त आत्महत्या यति धेरै बढ्नुको कारण त यही त होला। त्यो पनि युवा पिँढीहरू हेर्नुहोस्,
त्यही हो एकदम होइन त।
अरू के होला त हेर्नु न ल।
तर हरेस खाएँ भन्दैमा मलाई वज्रले हानो भन्दैमा मलाई एकदमै पहाडै पहाडै खस्यो भन्दैमा त्यो त एकदमै गलत हो क्या, एकदम गलत हो।
त्यो आत्महत्या गर्ने मान्छे त मलाई साँच्चीकै गलत लाग्छ क्या।
त्यो आफूलाई दुःख दिई दिई मार्न सक्ने मान्छे जति त्यो त एकदम, किनभने होइन हर मान्छेलाई चोट छ, पिर नभएको मान्छे त कोही पनि छैन।
छैन छैन, मैले अघि नै तपाईँलाई भने नि, दरबारमा पुगेका आज हामी जस्तै नागरिक भएर हिँड्नु परेको छैन र?
त्यति हो कोहीलाई छैन मजा
छ नि होइन? हिजोका हामीले महाराजा मान्नेहरू आज हामी जस्तै सर्वसाधारण पनि भएर बस्नु परेको छ नि होइन?
परेको छ नि। त्यो त्यसरी चाहिँ मैले त कसैलाई पनि मान्छेलाई कस्तो कस्तो पर्छ, हाम्रो त नर्मल हो भन्न चाहिँ पर्दो रहेछ क्या भनेर आफूले आफूलाई
पर्छ। हरेक हरेक घटनालाई सामान्य सोच्यो भने त्यो सामान्य नै हुँदो रहेछ होइन?
सामान्य हुँदो रहेछ।
म त तपाईँको घटना सायद जो यो नेपालमा कमै व्यक्तिमा पनि छैन होला जस्तो लाग्छ कि। अझ 11 दिन भने त not a joke. हेर्नुहोस् त, 11 दिनपछि बाबा छोराको सम्बन्ध टुटेको हो कि, सोच्नुहोस् न। त्यो भनेको न्वारन हुन्छ कि क्या हो 12 दिनमा होइन?
न्वारन हुन्छ 11औँ दिन।
11 दिन है। न्वारनको दिनमा त बरु बल्ल भाग्य लेख्ने त छैठौँ दिन भन्छ क्या अरे होइन? अब के के छ हाम्रो चलन हिन्दूमा, के के पो भयो होइन? यो जे जे भइरहेछ, तपाईँ न्वारन भइसकेपछि तपाईँको नयाँ नाम शिवै राखिया रहेछ
न्वारनमा नाम त अर्कै राखिएको छ।
नभनौँ होइन, न्वारन नाम त कमन,
हजुर, न्वारनको नाम चाहिँ खुला गर्न हुन्न भन्छन् होइन, न्वारनको नाम त अर्कै छ।
तर कतिपयले न्वारनकै नाम राख्छन् पहिला पहिला त
पहिला पहिला उ गर्थे, तर सकेसम्म न्वारनको नाम नखोला भन्ने हो।
नखुलाउँ भन्ने होइन, मैले त खुलाउनु त भन्दै भन्ने त न्वारनकै नाम हो भनेर सोधिहालेँ।
होइन, न्वारनको नाम अर्कै छ।
आज प्रगतिको बाटोहरू अगाडि बढाइरहनु भएको छ शिवजी, यो सबभन्दा राम्रो कुरा हो।
हजुर।
तपाईँको कुरा सुनिरहँदा आनन्द लाग्ने कुरा भइदियोस् न त, र पो नेपालीहरूलाई पनि सुन्न मजा आउँछ। मलाई एउटा कुरा सोध्न मन लागेको, जस्तो भजनबाट तपाईँ सक्रिय हुनुभयो, तपाईँको रेकर्डेड गीत चाहिँ कुनै चलेको छ एल्बममा?
त्यही अफिसियल त्यही जुन ब्राह्मणलाई गाली गरेको थिएँ, त्यही ब्राह्मणलाई गाली गरेकोलाई चाहिँ पछि अफिसियल बनाउनुहोस् भन्नुभयो, अफिसियल बनाएँ।
ए ब्राह्मणको, ए त्यसलाई अफिसियल पनि बनाउनु भयो?
अफिसियल बनाउने बित्तिकै त्यसले राम्रो गर्यो। त्यसपछि चाहिँ होइन तपाईँले चाहिँ अझ उ गर्नुपर्छ भनेर चाहिँ अझ एउटा चाहिँ भजनको चाहिँ थोरै चाहिँ एक्स्ट्रा प्याटर्नको गर्नुपर्छ भनेर चाहिँ मैले एउटा लाइभमा चाहिँ तपाईँको म पनि तिम्रै भक्त हुँ भन्ने गरेको थिएँ। तपाईँको एक महिनाको अवधिमै 1.2 मिलियन पुग्यो मेरो नयाँ च्यानलबाट, युट्युबबाट।
ओहो, नयाँ च्यानलबाट है?
थोरै अलग किसिमको भाकामा गरेको थिएँ एक टुक्का गाएँ।
भगवानलाई सम्झिएर फुल चढाएँ मैले, दियो बाले बत्ती घुमाए गणेशजीलाई पहिले, हेलै जाऊ भगवान म पनि तिम्रै भक्त हो, हेलै जाऊ भगवान म पनि तिम्रै भक्त हो, हेलै जाऊ भगवान म पनि तिम्रै भक्त हो।
भक्त हो रे।
हरे यो गरेको थिएँ। होइन छन्, अहिले त धेरै गरिया छ।
यो त सुनेको भजन हो नि त, तपाईँकै च्यानलमा हाल्नु भएको थियो लाइभ दोहोरी गरेर होइन?
म मेरै च्यानलमा छ,
तपाईँ एक्लैले गएको होइन, अर्को को हुनुहुन्थ्यो?
मलाई साथ दिनुभएको छ प्रदीप तिवारी दिनुभएको छ कास्कीको।
प्रदीप तिवारी है, त उहाँ पनि उतैकै हुनुहुन्छ। तपाईँ त अहिले त जक्स एकदमै त्यो के हो अब एउटै बनेर हिँड्नुहुन्छ नि प्रदीपजी सर तपाईँ होइन?
अहिले चाहिँ होइन, अहिले त यस्तो रहेछ कि सर्कल रहेछ, उहाँ पनि भजन गाउने म पनि भजन गाउने, अब बिस्तारै बिस्तारै सबै कलाकारहरू जोडिने।
म त अहिले राष्ट्रपतितिर बढी आकर्षित भइरहनु भएको छ क्या प्रदीपजी? ए प्रदीपजी होइन होइन, कस्तो कन्फ्युज भएँ।
होइन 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 होइन
प्रदीपजी त यी नेपालमै गाइरहनु भएछ नि, म यहाँ कन्फ्युज भएँ।
गाइरहनु भएको त्यही त नि होइन।
प्रदीप दुईजना, प्रदीप त्रिपाठीतिर गएछ कि पोखराको, उहाँ चाहिँ त्यतातिर जानुभएको छ।
ए हजुर, तिरपाटीतिर जानुभयो, त्यतातिर जानुभयो। त्यो यो छ। अनि अन्य अन्य भजनहरू चाहिँ अहिले पछिल्लो क्रममा चाहिँ अहिले साउनकै बेलामा पनि एउटा गरिएको छ घनश्याम दाइले र मैले। बसेको छु साउने व्रत, शिव बिना व्रतको के अर्थ, हे बसेको छु साउने व्रत, शिव बिना व्रतको के अर्थ। बिस्तारै गरिँदैछ सङ्गीतहरू।
ओके, अब एउटा कुरा जोडिहाल्छु, अलिकति धार्मिक आध्यात्मिकतिर जाउँ न होइन।
ओके,
यो कुरा पनि मलाई बुझ्न धेरै मन छ। म त्यति धेरै गहिरोसँग धर्ममा आस्था राखे तापनि त्यो गहिरो धार्मिकतामा केन्द्रित हुन सकिएन, किनभने अब कामतिर बढी व्यस्त भएर पनि भगवान्को बारेमा थाहा छ, बुवा आमा मठ मन्दिर जानुहुन्छ, बुवा आमासँगै म पनि मठ मन्दिर जान्छु भन्ने थाहा छ। पहिला पहिला त बच्चामा त भगवान् सबै उस्तै लाग्थ्यो होइन, अहिले उहाँ शिव, उहाँ पार्वती, उहाँ हाम्रो कृष्ण भन्ने चिजहरू हामीले चेन्ज हुँदै आयो होइन।
हो,
जस्तो देवता चाहिँ 33 कोटी देवता भन्छौँ नि होइन, 33 कोटी देवता चाहिँ हामीले कुन बेला बढी पुज्नु पर्दो रहेछ?
यस्तो छ, 33 कोटी देवता पुज्नुभन्दा अगाडि यो चाहिँ एउटा शास्त्रमा पनि के भन्छ भने, तपाईँको मनभित्र कसैको लागि ज्वाला छ भने, यदि कसैको लागि चाहिँ तपाईँले पोजिटिभ मान्छेको लागि पनि तपाईँभित्र ज्वाला छ भने तपाईँ बाह्रै मास पुज्नुहोस्, तपाईँलाई पुण्य मिल्नेवाला छैन। तपाईँको सोचै खराब छ भने 24 घन्टा घन्टी बजाएर हुनेवाला केही पनि छैन। तर भगवान्ले काहीँ पनि एउटा कुरा भनिन्छ नि, हामीले त सायद तपाईँ हामीले गर्छौँ कि आज व्रत बस्नु पर्यो, भगवान्ले नखाइकन पूजा भनेर कहाँ भन्नुभएको छ र?
छैन,
नखाइकन आएर मलाई दुध चढा भनेर कुनै शास्त्रमा लेखेको छैन। खाली पेट आएर चाहिँ मलाई चाहिँ चढाउनु पर्छ भनेर बस सफा मन, हिंसा नगर, सफा मन आइज।
तर हिंसा चाहिँ नगर भन्ने हो नि त।
त्यही भएर भगवान् पुज्न कुनै पनि बेला छैन, जुन बेलामा पुजे पनि।
हामी फेरि यस्तो पनि छौँ नि, खाना हुन्छ भगवान्ले खाएर आइज भन्यो भने टन्न पहिला हुन्छ नि के पशु पन्छीहरू काट्छौँ, टन्न खान्छौँ अनि जान्छौँ।
जान्छ,
त्यो त हामीसँग त पाप त बोक्यौँ नि त हामीले।
बोक्यौँ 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 हो। त्यो हामीले चाहिँ त्यो त्यस्तो गलत गर्न भएन कि, त्यस्तो गलत गर्ने र मन्दिर जाने, घन्टी बजाउने, अनि 24 घन्टा घन्टी बजाएर त्यसलाई धर्म मिल्ला र? यदि तिमीसँग सच्चा मन छ, तिमीसँग चाहिँ कसैलाई कोही साँच्चै नै दिनदुखीलाई तिमीले सहयोग गर्छौ भने तिमी भगवान् हौ उसको लागि। दिनदुखीहरू कसैलाई चाहिँ आपत परेको छ, तिमीसँग चाहिँ त्यो मुठी पारेर राखेको छौ भने तिमी जतिसुकै मन्दिरमा गएर दान देऊ न, तिमीलाई पुण्य मिल्दैन राजा। यो चाहिँ मैले यो यथार्थ हो क्या। यो शास्त्र वेद पढ्दा यो जब मान्छे बित्दाखेरि, मान्छे बितिसकेपछि त्यो पुराणहरू पढिन्छ नि, पुराणको कथाहरू सुन्न जान्छौँ हामी, कथाहरू सुन्छौँ क्या। त्यही कथा सुन्दाखेरि भन्छ कि लो, त्यही कथा सुन्न गएका बुढाबुढीलाई पनि देख्छु क्या मैले, युवाहरूलाई पनि देख्छु, त्यहाँ कथा भन्दैछ, कथा भनिराखेका बेलामा चाहिँ लोभ गर्ने भने नि मर्दाखेरि लाने केही पनि होइन। त्यस कारणले गर्दा लोभ यतिसम्म गर्नु कि तिमीले मर्दाखेरि चाहिँ कमसेकम कात्रो किन्ने पैसा चाहिँ तिमीलाई तिम्रा छोरा नाति पनि कात्रो किन्ने पैसा उ गर्दाखेरि सस्तो खाले दिनु न नभन्नु, त्यतिसम्म चाहिँ लोभ। त्यो त्यहाँ ग्रन्थ पढिरहेको छ, पढिसकेपछि हो के छ र जिन्दगी उ गर्न हुन्न भनेको मान्छे त्यहाँबाट जुरुक्क उठेर मात्रै थोरै उतापट्टि मात्रै जानुपर्छ, त्यही घर चाहिँ त्यही मर्या घरको चाहिँ कुरो काट्दै जान्छ। त्यो पण्डित त कस्तो, त्यही पण्डित जसले भनेको छ र सुनेको छ त्यही पण्डितको पनि उल्टो कुरो गरिदिन्छ क्या। त्यसले धर्म बोकेर त्यसले पूजा गरेर फाइदा छ र छैन नि।
छैन।
त्यस कारणले गर्दाखेरि भगवान्लाई पुज्ने भनेको 24 घन्टामा जुनै सेकेन्डमा पुज्दा पनि हुन्छ, तर सच्चा मन लिएर पुज्यो भने चाहिँ हुन्छ। म चाहिँ त्यही मान्छु।
मनमा पाप, मनमा अधर्म बोक्ने र धर्मको कुरा गरेर कहाँ सफल हुन्छ त, होइन?
अवश्य हुँदैन, अवश्य हुँदैन।
पहिला त आफू सफा हुनु पऱ्यो नि त, स्वच्छ हुनु पऱ्यो।
आफू सफा हुनु पर्यो। आफू स्वच्छ भइयो भने बल्ल भगवान्ले पनि हेर्छन्। अनि सोमबार आयो, मङ्गलबार आयो यो तिथि, बुधबार आयो यो तिथि भन्ने चारतिर मन्दिर जाने धाउने, तर आफ्नै इष्टमित्रमा चाहिँ द्वन्द्व मचाउने, अनि कसैलाई पनि आफूले सक्दो सहयोग नगर्ने, सबैका कुरा काट्दै हिँड्ने, सबैको कुभलो चाहने गरियो भने त्यो सातै दिनसम्म भोकै बसेर व्रत गरेको कुनै अर्थ हुँदैन।
हामीले पहिले पहिले फिल्म हेर्थ्यौँ कि फिल्ममा पोजिटिभ हो या नेगेटिभ हो थाहा छैन, गुन्डाको घरमा चाहिँ जहिले पनि पुरा हुन्छ नि, तपाईँले कति याद गर्नुहुन्छ होइन? त्यो भयङ्कर अब अपराध गरिरहेको हुन्छ उसले, अनि मान्छे मारेर गइरहेको हुन्छ, तर त्यो घरमा चाहिँ ठ्याक्क पूजा लगाइरहेको हुन्थ्यो कि, अनि त्यो पूजा लगाइरहेको ठाउँमा गएर हिरोले गएर त्यो गुन्डालाई मारिरहेको हुन्थ्यो कि।
हो
त्यो तपाईँले नि याद गर्नुभयो होला होइन?
गरेँ। त्यही त नि, त्यो फिल्ममा पनि एउटा देखाउन खोजेको के हो त नि भन्दा त्यो एउटा पूजा, त्यो त्यहीँ एकै ठाउँमा नराम्रो काम गरेको छ, एकै ठाउँमा चाहिँ भगवान्को पूजा गरेको छ, त्यही ठाउँमा त्यस्तो गरेको छ।
हो त,
सेम मानवमा पनि त्यही हो नि, त्यही मान्छे मन्दिर गयो, त्यही मान्छेको मनमा पाप छ, हे भगवान् भनेर त्यही मान्छेले हात जोडेको छ। सेम भन त नि, फिल्म स्टाइलले भयो नि त।
भयो।
त्यो कारणले बरु मन्दिर जाँदै नजाऊ, तर अब म चाहिँ सफा हुन्छु, अब म भित्रैबाट चाहिँ मैले पाप गर्दिनँ, मैले चाहिँ अब जे सक्छु मैले राम्रै गर्छु, मैले कसैको नराम्रो पनि चाहन्न, सक्छु सहयोग गर्छु, सक्दिनँ गर्दिनँ।
त्यो फिल्मले देखाउन खोजे नि यही होला कि जस्तो लाग्यो कि पाप गऱ्यो भने तँलाई भगवान्ले नै बचाउँदैन भन्न खोजे होला होइन?
त्यही हो, त्यही हो, बजाउन हो एकदम त्यही त्यही हो नि।
त्यही त होला नि सन्देश त्यसको। मैले यस्तो कुराहरू चाहिँ फिल गरिरहेको हुन्थेँ कि मन्दिरमा यो त पूजा गरिरहेछ, त्यत्रो खर्च गरेर ए लाखपति दुनियाँ बालिरहेछ, तैपनि त्यही मान्छे मरेको छ कि अन्तिममा होइन?
एकदम
यो भनेको चाहिँ भगवान्ले पनि पाप गर्नेलाई बचाउँदैन भन्ने कुरा होला कि होइन?
एकदम एकदम त्यो हो। त्यस कारणले गर्दा मैले चाहिँ यो पूजा सम्बन्धी चाहिँ म त्यही नै भन्न चाहन्छु क्या,
तपाईँले पूजा आजा गर्नुभएको छ कि नै?
गर्छु।
मतलब पण्डित पढ्ने छैन है?
त्यो त म छैन, त्यो चाहिँ
त्यो आचार्य पढ्ने सोच या के छ, त्यो चाहिँ के चाहिँदो रहेछ?
त्यस्तो अहिलेसम्म त्यो चाहिँ मैले त्योतिर गएको छैन, किनभने म आफूले आफूलाई शुद्ध मान्दिनँ, म आफू शुद्ध छैन। जब शुद्ध हुन्छु त्यसपछि मात्र त्योतिर जाने कोसिस गर्ने हो।
शुद्ध हुन पहिला माछा मासु छोड्नु पर्यो,
शुद्ध हुनको लागि माछा मासु छोड्नु पर्यो। तपाईँको चाहिँ आफू, मैले भनिहालेँ नि, आफूभित्र यदि नराम्रो बस्या छ भने पनि ती कुराहरू पनि हटाउनु पर्यो। त्यसपछि पहिला शुद्ध भएर चाहिँ हो भन्न चाहिँ एउटा भगवान्प्रति नै आस्था राखियो। मैले कसैको लागि नराम्रो पनि गर्दिनँ र कसैलाई कुभलो पनि बोल्दिनँ, मैले केही सक्छु राम्रो गर्छु, सक्दिनँ म आफ्नो बाटो हिँड्छु भन्ने बन्न सक्नु पऱ्यो पहिला मान्छे, बल्ल त्यतातिर लाग्ने हो।
सक्नु पर्यो। जस्तो शिव भगवान् सबै भगवान्को पनि शिर भन्छौँ नि होइन? मतलब उहाँपछि जन्मिएका अन्य भगवान्हरू भन्छन् नि, त्यो सत्य हो जस्तो लाग्छ? धार्मिक कुराले त्यही भने हुन्छ। शिवको त बहुरूपी छ होइन, कहिले के भन्नुभयो कहिले के भन्नुभयो होइन, दुनियाँ रूपमा उहाँ देखिनु भयो भन्छन् होइन।
होइन,
त्यो जस्तो पढाउने बेला अर्को तरिकाले पढाउँदैन, यसको चाहिँ थोरै
यस्तो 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 छ। यसको चाहिँ हामी अहिले हजुरले भन्नुभयो नि, हामी बालखा हुँदाखेरि, हामी बचपनमा हुँदाखेरि भित्ताभरि भगवान्का फोटा त राख्दाखेरि हामीलाई थाहा थिएन यो यो भगवान् हो, यो यो भगवान् हो, हामीलाई थाहा थिएन।
थिएन। मैले भने त
हामीले सबैलाई एउटै भगवान् भन्थ्यौँ कि भन्थेन?
ऊ भगवान भनेर हामीले सबैको फोटो, सबैको नाम के थियो? भगवान थियो। सेम त्यही मान्छे अलि त्यो मान्छे, त्यो बच्चाले त्यो बेलामा पैसा दिने भने पैसा चिन्थ्यो? चिन्थेन, त्यसलाई कागज सरी थियो। तर त्यही मान्छे ठुलो हुँदै गयो, अब त्यो कागज त्यही मान्छेले अहिले त्यो कागजलाई पैसा भन्छ। त्यही मान्छेले तिनै नाम, एउटै नामलाई अनेक अनेक थरीका उपनाम दिन्छ। त्यो भनेको मान्छेको, जसरी मैले भने नि, त्यो बेला कागजलाई उसले ऊ भगवान् भन्थ्यो, यता कागज भन्थ्यो होइन। उसले सेम पछि गएपछि चाहिँ पैसा, लोभ यस्ता कुराहरू हुँदै गए। त्यो बच्चालाई लोभ थिएन नि, तर त्यो ठुलो मान्छेलाई हेर्नुहोस् त कति लोभ छ। त्यो बच्चालाई केही धन सम्पत्ति यता त्यता लाज घिन केही छैन नि, त्यो मान्छेलाई हेर्नु त कति उ छ। त्यो बच्चालाई भगवान्लाई सबैलाई भगवान् भन्थ्यो, तर त्यो मान्छेलाई हेर्नुहोस् त शिव भन्छ, कृष्ण भन्छ, राम भन्छ, हरि भन्छ। भगवान् एउटै हुन्। मेरो सिद्धान्तमा भगवान् एउटै हुन्। त्यो बच्चाले जुन भगवान् देखेको थियो त्यही भगवान् हो। पैसा कागजै हो, तर कागज हो भन्दैमा यसको मतलब मैले यसलाई अन्यथा लिन खोजेको होइन है, फेरि भन्न खोजेको होइन कि त्यो कागजको पनि यस्तो नहोस् कि त्यो कागजलाई चाहिँ त्यसलाई यति महत्त्व नदिउँ कि आफ्नो बाबुआमा रोज्छस् कि कागज रोज्छस् भन्दा कागजतिर जाने चाहिँ मान्छे नबनोस्, त्यति चाहिँ म भन्छु। त्यस कारणले गर्दाखेरि भगवान् देउता एक नाम अनेक मेरो गीतै छ। मैले त्यहाँ
मतलब हामीले चाहिँ कसलाई भगवान मान्ने त?
भगवान् त हामीले सबैले मान्न पाइयो। तपाईँले शिव पुज्नु होला, मैले कृष्ण पुज्छु होला, उसले राम पुज्छ होला, उसले हरि पुज्छ होला, उसले रामायण, तपाईँले रामायणमा विश्वास गर्नुहुन्छ होला, मैले वेदमा उ गरौँला, एउटाले पुराणमा उ गर्ला। तर कसैले देखेर त आएको छैन नि। जसले जसलाई विश्वास गर्न नि सकियो। तिमी स्वच्छ छौ भने तिम्रो मनभित्रै छन् भगवान्।
ओके, म थोरै ट्र्याक चेन्ज गरेँ।
ओके,
तपाईँ टिकटकमा नि बढी देखिने भयो हुनाले अहिलेसम्म टिकटकबाट कति कमाउनु भएछ?
अहिलेसम्म टिकटकबाट त अहिले पछिल्लो क्रममा त अहिले मैले लगभग 1.5 महिनाको अवधिमै लगभग 1-1.5 लाख कमाएँ होला एक महिनाकै अवधिमा। त्योभन्दा पहिला त अब त्यस्तै त्यति भाँति हुन्थेन। मेरो आइडी पनि उड्या हो एउटा। त्यस्तो मैले यस्तो फेरि भजन कीर्तन गाउने मान्छेहरूलाई अब ऊ हावा हावा कुराहरू बोलेर बस्ने भने, छाडा छाडा प्रविधिहरू देखाउने भने अहिले त्यस्तै त छ नि। त्यस्तो गरेर बस्ने मान्छेहरूलाई चाहिँ गिफ्टहरू आउँछ हुन्छ।
हो,
तर हामी त्यहाँ गएर चाहिँ हरे हरे राम राम कृष्ण कृष्ण भनेर त्यो त्यति ओरिजिनल भ्युवर चाहिँ हुन्छ नै। फेरि मेरो लाइभमा जानुभयो भने अब बेलुकाको समयमा त 300 350 जना चाहिँ एउटा ओरिजिनल रूपमा चाहिँ धार्मिक रूपले बसिराख्नुहुन्छ, यसले भजन गाउँछ उ गर्छ भनेर।
धार्मिक भनौँ
तर उहाँहरू गिफ्ट हान्ने त्यस्तो खाले हुनुहुन्न। तर जो अब युवाहरू या भजन सजन नाइकी अन्यहरू योहरू चाहिँ अब बस्नुहुन्न। त्यो कारणले गर्दाखेरि त्यति चाहिँ हामी धार्मिकमा लागेको मान्छेलाई त त्यति त यो टिकटकबाट उपलब्धि छैन। एउटा असली फ्यान कमाइएको छ बस।
जसले तपाईँलाई माया गर्नुहुन्छ उहाँहरू तपाईँसँग केन्द्रित भइराख्नुहुन्छ टिकटकमा।
एकदम एकदम होइन
पैसै ठुलो कुरा त होइन, हुन त तपाईँले अघि भनिसक्नुभयो दिनमा 1 लाख पनि टिकटकबाट कमाउने मान्छेहरू पनि यही क्षेत्रमा छन्, यही नेपालमा बसिरहेछन्।
छन्।
तर तपाईँले त्यसलाई मेरो भनौँ न प्रयोग गरिराख्ने, म अपडेट भइराख्ने माध्यम हो भनेर भनिरहनु भएको छ होइन? त्यही त होला।
त्यही हो। अब अहिले पछिल्लो क्रममा त कस्तो भयो भने मान्छेका गीतहरू चल्नको लागि पनि, अब हामीहरूको गीत चल्नको लागि पनि टिकटकै भयो, रिल्स नै भयो, एउटा सोसल मिडियामा चढ्यो भने बल्ल युट्युबमा चल्ने भयो गीत, एउटा त्यो आधारमा पनि एउटा टिकटकै भयो। र अहिले मान्छेलाई झ्याप्प मान्छे सर्ट टर्म खोज्दै गयो क्या, 15 सेकेन्डको भिडियोमा 1 घन्टाको कहानी बताइदिए हुन्छ त्यो टिकटकको भिडियोहरूमा। त्यो भएपछि मान्छेलाई सबैले हेर्ने नै थियो त, त्यो कारणले गर्दाखेरि नि एउटा माध्यम बनाएको छ।
टिकटकले एक चाहिँ पोजिटिभ हो, कहीँ कतै जस्तो सर्ट अहिले त लङ पनि राख्नु दियो, तर तैपनि मान्छे 15 सेकेन्डलाई विश्वास गर्छ नि, किनकि त्यसको जन्म त 15 सेकेन्डबाट भयो नि त होइन? एकैचोटि 1 मिनट 2 मिनट त हामीले धेरै पछि थाहा पाएको हो नि त।
पाएको।
15 सेकेन्डले धेरैको लाइफ पनि बिगारेको छ नि। धेरै मान्छे राम्रो भयो होला मानौँ, तर कतिपयको त जिन्दगी बिगार्दैछन् होइन?
मैले कतिजना के अरे ल टिकटक बनाउन जाँदाखेरि हामीले न्युजमै मैले त लगभग 10-12वटा त मान्छे चाहिँ यहीँ हाम्रै नेपालमै 10-12वटा घटना त मैले सुनिसकेँ कि टिकटक बनाउन जाँदाखेरि चाहिँ भिरमा हुँदाखेरि बुट्टाबाट खसेर अनि त्यसपछि चाहिँ बाँसको घारीमा बसेर चाहिँ उल्ली उल्ली खेल्दाखेरि चाहिँ टिकटक बनाउन खोजेर त्यसरी लडेको धेरै सुनियो नि। हाम्रै पोखरामा पनि एउटा घटना अलि अस्ति भर्खरै पनि घट्या हो।
टिकटकले यो 15 सेकेन्डको उसले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ एउटा नकारात्मक पनि पारेको छ, तर पोजिटिभ पनि छ भएको छ। राम्रो तरिकाले युज गरियो भने त यो त धेरै हो नि,
व्यापारिक केन्द्र हो हेर्नु न, निःशुल्क त पनि प्रचार कहीँ गर्नुपर्छ र आफ्नो अनुहार देखाए पुग्छ।
पर्दैन। आफ्नो अनुहार देखाएर आफू चाहिँ म यो हुँ है, मसँग यो कला छ है भनेर देखाउने मात्र प्लेटफर्म हो नि हुन त। मैले यो पनि गर्न जानेको छु भनेर आफूले आफूलाई प्रमाणित गर्ने ठाउँ हो नि त हुन त। तर त्यसको मिसयुजले गर्दाखेरि अझ अन्य अन्य देशमा त, हाम्रो नेपालमा त अलि उ छैन, भिडियोको भ्युज बापत पनि पैसाहरू आउँछ अन्य देशहरूमा त टिकटकमा होइन। अब त्यसरी गरेका पनि त हुनुहुन्छ, त्यसको लागि त धेरै राम्रो हो, राम्रो पनि हो, तर केही केही कुराहरू मिसयुजले गर्दाखेरि त्यसलाई चाहिँ राम्रो
त्यसलाई म्यानेज गर्न नि त सकियो, सकिन्छ।
त्यसलाई म्यानेज गर्न सकियो। त्यो चाहिँ म्यानेज गर्नै पर्छ, कसैको ज्यानै जाने एउटा 15 सेकेन्डको भिडियोले गर्दा त्यो चाहिँ हुन भएन।
ओके, राम्रो कुरा पनि आयो होइन, सकारात्मक कुरा, जे चिज पनि सकारात्मक तरिकाले चलायो भने सकारात्मकै हुन्छ। यहाँ बलिरहेको बिजुली उज्यालो पनि दिन्छ, त्यो दुईवटा तार छोयो भने हामीलाई हाम्रो ज्यान पनि लिन्छ, उज्यालो दिनले ज्यान पनि लिन्छ भनेर सोच्नु पऱ्यो होइन।
हो, एकदम एकदम।
जहाँ राम्रो छ त्यहाँ नराम्रो भइहाल्छ नि होइन। अब अलिकति हाम्रो सेगमेन्टतर्फ लागौँ, झन्डै 1 घन्टा तपाईँहरू मेरो कुरा भइसकेको छ होइन।
ओके,
रमाइलो सँगै नरमाइलो पीडादायी कुरा पनि यहीँ मिसाउन पाइयो।
मान्छेले यथार्थ भन्नुहुन्न, कसैलाई भन्नुहुन्न, हाँस्छन् भन्छन् नि, लुकाउनु मैले त देख्दैन।
फेरि तर यथार्थ लुकाउनु हुन्न जस्तो लाग्छ कि मलाई, यथार्थ लुकाउनेहरू सफल भएका नि देख्दिनँ कि म होइन।
मैले मेरो भोगेँ त, मैले भोगेँ नि त, के हो त, मैले भोगेँ नि त मेरो जिन्दगी। तर मैले मेरो जिन्दगी भन्दैमा चाहिँ तिमीहरूलाई अन्य मान्छेहरूले चाहिँ छिछि र थुथु, अरे यो यस्तो रहेछ उस्तो रहेछ भन्नुहुन्छ र उहाँहरू रमाउनुहुन्छ भने जय होस्।
ओके, अलिकति जस्तो आफ्नो गोजीमा पैसा हुने समय चाहिँ कहिले भयो तपाईँको?
गोजीमा पैसा हुने समय त जेसो अब स्याङ्जा पोखरातिर चाहिँ अब त्यही कार्यक्रमहरू चाहिँ अलिअलि मिल्ने, स्कुलहरूमा यता त्यता वार्षिक उत्सव हुँदा ऊ हुँदाखेरि चाहिँ त्यस्तो मिल्दाखेरि चाहिँ त्यहाँ दिनुहुन्थ्यो। त्यो दिएका चाहिँ मैले फेरि जम्मा गर्ने, हजार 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 जम्मा गर्ने उ गर्ने। मैले पहिलो बने धेरै पछि भनेपछि होइन, बन्न धेरै पछि भन्दा पनि त्यस्तो धेरै पछि त भन, जस 18-19 वर्षको हुँदाखेरि भने हो, 19 वर्ष म झमेलामा परेँ नि त।
तपाईँको त नागरिकता धेरै पछि भन्यो नि त होइन, कति कति वर्ष भएपछि भन्यो? जो 16 वर्षमा बच्चाहरूको तपाईँको 19 भनेको त 17, 18, 19, 3 वर्ष त ग्याप भयो नि, 3-4 वर्ष होइन?
त्यो नागरिकता निकाल्ने बित्तिकै म चाहिँ तपाईँको तिनी कार्यक्रमका पैसाहरू 1000 1500 1000 1500 गर्दै जम्मा भएका 8-9 हजार भनौँ, म ग्लोबल आएँ। पहिलोचोटि चाहिँ मैले खाता खोल्न चाहिँ ग्लोबल, इभन कि मैले त्यहाँ खाता खोलेर जम्मा अझै पनि मैले कारोबारहरू गर्छु। ग्लोबल आइएमईमा चाहिँ त्यसरी छ्याट्ट जम्मा गर्थेँ।
ए भने पहिलो खाता तपाईँको ग्लोबल आइएम ब्याङ्कमा छ।
हजुर हुन्छ,
त्यो उमेर कति 19 वर्षमै खोल्नुभयो?
लगभग 20 वर्षको थिएँ कि
के छ? ए त्यो बेला 10,000, 9-10 हजार भनौँ न फर्स्ट होइन?
9-10 हजार त्यस्तै। त्यो त फेरि धेरै लामो समयको नि, फेरि त जम्मा गरी गरी 500 700 200 300 गरी गरी जम्मा गरेको त्यसरी
तपाईँले त्यो पैसा जस्तो त्यो ब्याङ्कमै राख्नुभयो, तर ब्याज त आउँदैन थियो त्यति
होइन। ब्याङ्कमै राख्ने अनि व्यस्त नहुने, ब्याङ्कमै राख्ने, अब त्यही मेरो छ के अरे भन्ने हुन्थ्यो।
जस्तो।
1-1.5 वर्षपछि झिक्ने चलाउने, अलि ठुलो हुँदै गयो।
त्यो मोबाइल ब्याङ्किङ सिस्टम आइसकेपछि अहिले कतिको प्रयोग गर्नुहुन्छ? अहिले कुन ब्याङ्क बढी चलाउनुहुन्छ?
होइन, अहिले पनि चलाउँछु, ग्लोबल आइएमई पनि चलाउँछु, अहिले त 2-3वटा चलाउँछु, चलाइरहेको छु। अहिले त मोबाइल ब्याङ्किङहरू सबै चलाउँछु।
चल्यो मोबाइल ब्याङ्किङै हो तपाईँको कारोबार होइन? सजिलो माध्यम। जस जिन्दगीमा चाहिँ कुन ब्याङ्क तपाईँले पहिला खोल्यो भन्यो भने चाहिँ ग्लोबल आइएम ब्याङ्क है।
ग्लोबल आइएमई हजुर,
तर त्यो बेला धेरैले त्यही ब्याङ्क रोज्दो रहेछन्।
त्यो बेला चाहिँ धेरैले रोज्नुहुन्थ्यो।
ओके, अब हामी यो मेन सेगमेन्टमा जान्छौँ भनेको थिएँ मैले अघि नै, कुरा ठ्याक्कै यहाँ भजनकै आइहालेको भएर र तपाईँसँग कुरा गर्दा अझै मजा आइरहेको छ मलाई चाहिँ।
ओके,
मेन सेगमेन्ट चाहिँ जिन्दगीको भोगाइसँग केन्द्रित हुन्छ। त्यहाँ तपाईँको दुःखका कुरा धेरै आउन सक्छ, सुखका कुरा धेरै आउन सक्छ। जे हो त्यो तपाईँले योभन्दा अगाडि पनि केही दाँत नचपाइकन होइन, अन्त कुरा नलुकाइकन भनिसक्नु भएको छ।
हजुर,
यसैलाई व्याख्यात्मक रूपमा हुन्छ या सामान्य रूपमा आफ्नो जवाफ दिनुहोला।
ओके।
जिन्दगी भन्ने बित्तिकै
मेरो लागि त दुःख कष्ट,
जिन्दगी कष्टै हो।
मेरो लागि त आजसम्मको भोगाइमा सबै कष्टै हो।
कति समयसम्म
जिन्दगीको अर्थै मेरो लागि कष्ट हो। वान सेन्ट एउटै वाक्यमा।
कुन जिन्दगी बिताउन पाए हुन्थ्यो जस्तो लाग्छ अरूको देखेर?
5 वर्षभन्दा मुनिको, किनभने मलाई केही पनि थाहा थिएन नि त, त्यही जिन्दगी बिताउन मन लाग्छ।
आमा
यसको जवाफ अर्को जन्ममा दिन्छु।
अर्को जन्म हुन्छ भन्ने विश्वास छ?
छ। मैले आमा भन्ने बित्तिकै एकै सेन्टेन्समा भन्नुभयो नि त हजुरले, यसको
ल होइन, व्याख्यात्मक तरिकाले नि जानुहोस्।
अर्को जन्ममा दिन्छु किन भन्यो भने आफ्नै आमासम्म, आफ्नै आमाको काखमा म 30 वर्षसम्मको बनेर, आफ्नै आमा क्या, हजुरआमा होइन कि आफ्नै जसको कोखबाट मैले जन्म लिएर म 30 वर्षको बन्छु नि, त्यो बेलामा चाहिँ म दिन्छु कि, किनभने त मलाई थाहै छैन नि त। मेरो ठाउँमा अन्य बाबुआमाको काखमा हुर्केको मान्छे आएर इन्टरभ्यू दिएको हुन्थ्यो भने आमा भन्ने शब्दको अलग व्याख्या गर्थ्यो होला, किनभने उसले त्यो महसुस गरेको छ, उसलाई थाहा छ त्यो माया कस्तो हुन्छ। त्यो मैले थाहा पाउन त अर्कै जन्म पाउनुपर्छ। सो that
बाबा
सायद खै केही छँदै छैन,
त्यो पनि त्यही हो।
त्यो पनि त्यही नै हो भनौँ। किनभने बाबा भन्ने बित्तिकै नि कहिल्यै साथमा हुन नि पाइनँ, कहिल्यै पनि भएन, मलाई महसुसै भएन कि, त्यो भएर यसको एन्सरै भएन।
कम्तीमा आमा भने त हजुरआमाको प्रेमले पनि भयो।
भयो। अब बाबाको होइन गर्नुभयो नि, किन नगर्ने, तर हजुरबुवा मामाहरू, मेरो चारवटा मामा हुनुहुन्छ, सो चारवटै मामाहरूले चाहिँ धेरै माया गरेर हुर्काउनु भयो, तर उहाँहरूलाई बाउको रूपमा देखिनँ नि त, त्यो कारणले गर्दाखेरि अब बाबा भन्ने बित्तिकै जवाफै भएन।
हजुरबाले नै बाउको माया त भएन। जीवनको सबभन्दा तपाईँको महत्त्वपूर्ण सारथी को रहे यो जीवनको बाल्यकालदेखि आजसम्मको महत्त्वपूर्ण?
हजुरआमै।
हजुरआमै। हजुरआमालाई केही त्यस्तो भार तपाईँको जीवनमा दिन पर्यो भने के दिनुहुन्छ होला?
मैले सानोमा आमा म धेरै धन सम्पत्ति कमाएपछि 3 तलाको ढलान माथि लगेर छतामा राख्छु र छतामा राखेर मेरो हातबाट खिर खुवाइदिन्छु भनेको थिएँ, त्यो सपना पुरा गर्न पाए हुन्छ।
हजुरआमालाई चाहिँ त्यो भन्नुभएको थियो।
हजुर
अहिले कस्तो छ हजुरआमाको घर?
होइन, गाउँमै हो, छन त उनी हामी जहाँ हुर्केका पनि त्यही घर नै छ, तर चाहिँ मैले जहिले नै भन्थेँ ढलान घर बनाउँछु 3 तलाको स्याङ्जामै।
अहिले पनि स्याङ्जामै हो।
हजुर स्याङ्जै हुनुभयो।
हजुरआमा स्याङ्जै बस्नुहुन्छ। तपाईँलाई जहाँ हुर्काउनु भयो नि हजुरआमाले, त्यहाँ महिनामा एकचोटि जानै हुन्छ?
म त जान्छु, म महिनामा दुईचोटि जान्छु आमालाई भेट्न, आमालाई मात्रै भेट्न मात्रै भनेर पनि गए जान्छु। म पोखरा फुर्सद छु भने म बस्दिनँ, म आमालाई मात्रै भेट्न भए पनि देख्न मात्रै भए पनि जान्छु, नत्र भिडियो कल गर्छु। त्यो त आमालाई त म छोड्नै सक्दिनँ।
छोड्नै सक्नुहुन्न।
तर मलाई एउटा भगवान्सँग यदि तैँले केही मागिस् भने के माग्छस् भनेर मलाई कसैले सोधे भने चाहिँ मैले भगवान्सँग साँच्चै नै एउटा कुरा चाहिँ के भन्छु, मेरो आमालाई खोसेर नलैदे, किनभने त्यो बेला म धेरै छटपटाउँछु होला, मलाई चाहिँ त्यो फिल हुन्छ क्या। अझ आमालाई चाहिँ, हजुरआमालाई त्यो चाहिँ भगवान् कहिल्यै मेरो हजुरआमा बुढी नहुन्, हजुरआमालाई खोसेर नलैदे भन्छु। सबै खोसेर लैस ठिक छ, स्वीकारे पनि, तर हजुरआमालाई जबसम्म म सेटल हुँदिनँ, किनभने मलाई आमाको हिम्मतले नै म अगाडि बढेको क्या, तर मेरो हिम्मतै टुट्छ कि मेरो केही पनि रहन्न क्या।
बाउ खस्यो। कति वर्ष रे हजुरआमा अहिले?
भन्नुभयो 65 हुनुभयो, 65 हुनुभयो।
65 है?
तर जब आमा नै भएनन् भन्दा म त सक्दिनँ।
तपाईँ त्यो महान नाति हो, तपाईँ त्यो भाग्यमानी नाति पनि हो होइन, जसले आमाको हजुरआमाको दुवै माया सँगै पाउनुभयो।
सँगै भएँ।
हामी पहिले पहिले मामा र मैले फेरि हजुरआमा देख्नै पाइनँ कि मावलीको पनि घरको पनि। म चाहिँ फेरि त्यो तपाईँले आमाको माया नपाए जस्तै मैले हजुरआमाको दुइटै हजुरआमाको माया थाहै पाएन।
ए
तर मैले मेरो छोराले चाहिँ या मेरो छोरीले चाहिँ हजुरआमालाई कति माया गर्छन् कि घरमा होइन, मतलब मभन्दा बढी त हजुरआमासँगै बसिरहेको हुन्छ नि त। अनि उनीहरूलाई चाहिँ हजुरबा मेरो बुवासँग होइन, उनीहरूलाई त्यो फिल के भइरहेको हुन्छ होला नि, मेरो बुवा आमा नै यिनै होला नि जस्तो लाग्छ होला कि, मतलब त्यति माया गर्छन् साँच्चीकै हजुरबा हजुरआमा।
होइन यस्तो के
बरु आमा बाउले कुट्यो भने हजुरबा हजुरआमाले जोगाउँछ कि, जोगाउनु चाहिँ
यस्तो होइन कमल सर, एउटा कुरा मम्मीको चाहिँ मायै पाइनँ भन्ने चाहिँ होइन कि फेरि मम्मीले माया गर्नुहुन्छ, भेटघाट पनि भइन्छ, ऊ भइन्छ, तर आफ्नो हुँदो रहेछ क्या। मम्मीसँग मेरो हप्ता एकचोटि दुईचोटि भेट भइरहेको छ, ऊ हुन्छ, मलाई हुन्छ, तर मलाई मम्मीले चाहिँ केही पऱ्यो भने पनि यता त्यता यस्तो भयो भने पनि त्यो सानोतिनो चाहिँ खुड्किलाहरू चाहिँ सानोतिनो गर्नुहुन्छ त्यो।
बरु हजुरआमासँग महिना एकचोटि हुन्छ होइन।
तर त्यो आफ्नो मैले भनिहालेँ नि, त्यही कोखबाट जन्मेको भए पनि त्यो मलाई त्यो महसुस चाहिँ किन हो किन त्यो चाहिँ अलि आफ्नो चाहिँ हुँदो रहेछ क्या,
ओके, केही छैन, जिन्दगी बदलिँदै जाने हो, बदल्दै जान पनि पर्छ।
एकदम पर्छ।
सारथीको कुरा आइहाल्यो। जीवनसाथी रोज्ने समय आयो भनेर तनाव दिएको या दबाब दिएको त्यो सेन्स छ कि रोजिसक्नुभयो?
जीवनसाथी हुनुहुन्छ नै, विवाह भइसक्यो।
ए, विवाह भइसक्यो? यो यत्रो कुरा गरेर त्यही जोडिएन है।
मेरो छोरा छ 4 वर्षको, पोखरै।
बाबु नानी कति वर्ष हुनुभयो? भाउजू कहाँ हुनुहुन्छ? भाउजू नै हुनुहुन्छ होला मेरो त होइन? कति सालको तपाईँ?
म
ए, भाइ हुनुहुँदो रहेछ अलिकति।
52 साले बिरौटामै हो बस्ने हो गर्ने।
बिरोटा।
हामी चाहिँ रेन्टमा बस्छौँ त्यहीँ तिन
ए, बुहारी के गर्नुहुन्छ? अब मैले होइन भाउजू भने उमेरले अब
बुहारी अहिले चाहिँ बाबु सानो छ नि त, 3.5 4 वर्षको, 4 वर्षको छ।
पहिला के त्यस्तो पेसा?
पहिला चाहिँ फुलको उसमा चाहिँ गर्नुहुन्थ्यो, अहिले चाहिँ छोडेर यत्तिकै त्यही बाबुलाई स्कुल लाँदा र ल्याउँदा मात्रै ठिक्क छ कि अहिले चाहिँ होइन, एरेन्ज।
प्रेम विवाह हो? हजुरआमाले माग्दै?
हजुरआमाले खोज्दै, हजुरआमाले माघी विवाह गर्नुभयो।
ए, अहिले त्यही भएर बिरोटा बस्नु भएको बढी। ससुराली नजिक छ
ससुराली बुद्ध चोक।
बुद्ध चोक। तपाईँ बिरोटामा बस्नुहुन्छ, बुद्ध चोक ससुराली, बिरोटा नजिकै मम्मीको घर।
हजुर,
हजुरआमा भेट्न चाहिँ अलिक टाढै जानु पऱ्यो,
हजुरआमा त भेट्न त टाढा भन्दा पनि आधा घन्टा बाइकमा लाग्छ।
आधा घन्टा त लाग्यो।
म चाहिँ त्यो छ कि फेरि हजुरआमालाई फेरि अनि हजुर मैले फेरि खालि एउटा चाहिँ के भनेर गाली गरिरहेको छु कि खालि नराम्री भएर हेर त, मैले फेरि हाँसु मेसी हाँसु मलाई हँसाउन मन लाग्छ कि हजुरआमालाई जतिखेर पनि सधैँ हाँसेको देख्न मन लाएर अब बुढी भौ अब खाली सारी लाएर त्यहीँ थोत्रा सारी लाएर हिँड्छौ होइन, उ गर्छौ, म ल्याइदिन्छु भएर अलि राम्री भएर हिँड्न भनेर गाली गर्छु कि फेरि। अनि त्यसो भन्दा यसले यसो भन्छ भन्छ नि म आउँदैछ भनेपछि अनि त्यही पनि अलि होइन, नयाँ सारी लिएर होइन कि म आउँदैछ भनेपछि आमासँग सारी त अब आमाको चाचा एउटा छोरा, चाचा एउटी बुहारी, ती तिनटी छोरी हुनुहुन्छ नि त मेरो सानीमा बुवाहरू सब त्यो आमासँग जति त आमालाई त केहीको खाँचै छैन अनि लगाउनको लागि त।
नयाँ साइड लिएर त गइहाल्नुहुन्छ? छैन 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 त। तपाईँले देखेको त्यो सपना पनि सम्भवतः मामाले पुरा गरिदिनुहुन्छ होला छिटै, घर बनाएर राख्ने कि मामाहरूको बनिसक्यो?
होइन, त्यो त मेरो छ, मामाहरूको बनाए, मामाहरूको छ, तर त्यो मेरो सपना हो किनभने ती मेरै आमा हुन् के। मलाई थाहा छैन मामाहरूकी आमा, मलाई त मामाहरूकी आमा होइनन् जस्तो लाग्छ क्या, त्यो मेरै आमा हो नि, त्यस कारणले गर्दा मैले चाहिँ त्यो गरेँ।
यता घरकी आमा चाहिँ भेट्नु भएको छैन तपाईँले?
म त
हजुरआमा थाहै छैन है?
हुनुहुन्न नि त, पहिले म नजन्मँदै बित्नु भयो
पहिल्यै हुनु? ए, उहाँ एक्लै हुनुहुँदो रहेछ त्यसो पहिले।
पहिलेदेखि, त्यसपछि म जन्मेकै थिइनँ।
जस्तो काका काकीहरू खोइ,
अब कान्छो हजुरबा अरू हजुरबाहरू हुनुहुन्छ, उहाँहरूसँग त म अब बिस्तारै बुवाको दाइ भाइ कोही पनि नै
जस्तो बुवाको चाहिँ दाइ भाइ कोही हुनुहुँदो रहेछ? ए, माघी विवाह भएर चाहिँ उता नि?
अब त नि माघी विवाह।
यो कुरा अब म टुङ्ग्याउँछु, धेरै आयो यो कुरा।
ओके,
साथीभाइ
साथीभाइ नभई नहुने चिज र साथी भनेको चाहिँ एउटा दुःख पर्दाखेरि पनि सबभन्दा साथी भनेको यस्तो चिज हो अरे कि जब हामीलाई धेरै दुःख पर्छ नि, हामीले श्रीमतीसँग पनि खोल्न नसक्ने कुराहरू साथीसँग खोल्छौँ अरे के।
हो त नि, बाआमासँग खोल्न नसकेको कुरा श्रीमतीसँग, श्रीमतीसँग खोल्न नसकेको कुरा साथीभाइसँग।
साथी भनेको त्यस्तो चिज श्रीमतीसँग खोल्छौँ, श्रीमतीसँग तिमी मेरो एक मात्र यस्तो साथी हो कि है, दुःख सुख हर चिज बिसाउने साथी भनेको त्यस्तो हो नि। तर हुन्छ साथीमा स्वार्थ कोही कोही चाहिँ बिर्सने अलिकति आफ्नो उसमा पुगिसकेपछि हुन्छ, तर साथी भनेको त श्रीमतीभन्दा पनि माथिको मान्छे हो।
आफन्त,
आफन्त भनेको त जब तिमीसँग छ त्यो बेलामा तिमी जति प्यारो कोही पनि छैन, जब तिमीसँग केही छैन, जब तिमी कङ्गाल छौ त्यो बेलामा सम्झ कोही पनि छैन। आफन्तको परिभाषा मेरो लागि त्यही हो।
तपाईँले आफन्तबाट जस्तो कुनै त्यस्तो हुन्छ नि अलिअलि खुसी प्राप्त नगर्नु भएको हो, हुन त परिभाषा यही हो जस्तो लाग्छ कतिपयको है, नभइसकेपछि त हेर्दैनन् नै भन्छन् के अरे आफन्त।
होइन, नभसी त्यो त यथार्थ हो क्या, त्यो यथार्थ आफूसँग छैन, छन् गेडी सबै मेडी, छैनन् गेडी सबै टेढी।
पैसा
पैसा भनेको पैसाप्रति यतिसम्म पनि लगाव नराख्नुहोस् कि एकातिर आफ्नो आफन्त रगतको नाताभन्दा बेसी पैसाको नाता होइन, र पैसालाई यति हलुका पनि कसैले सोच्नु हुँदैन कि यो जब पैसा भनेको लक्ष्मी हो, लक्ष्मीलाई यदि हलुका सोचियो भने फेरि जीवनभर दुःख पाइन्छ। त्यही भएर पैसालाई ठिक्क मैले चाहिँ पैसा त्यति भाँति प्रायोरिटी आफ्ना मान्छे नै बिर्सनी गरेर पनि त पैसा के सम्झी भयो र, पैसा केही पनि होइन के अरे भनेर आफू नै सर्भाइभ हुन सक्दैन भने पनि त्यो अर्थ।
खुसी,
खुसी भनेको त सायद त्यही त होला नि, हप्ताको एकचोटि अब आधा घन्टामा म आमालाई भेट्न चाहन्छु, अब आधा घन्टापछि आमासँग भेट हुन्छ भनेर म दौडेर बाइकमाथि चढेर हिँड्दै गएको त्यही नै होला खुसी सायद मेरो लागि।
दुःख,
त्यो त नसोध्नुहोस्, हर दिन भोग्दैछु। मैले भनिहालेँ नि, हर रात कोल्टे फेर्दाखेरि एउटा थोपा आँसु नझारिकन नसुतेको रात छैन। अब मलाई दुःख सोध्नुहुन्छ।
सफलता
यसको बाउ पनि छैन, यसको आमा पनि छैन, यसले जीवनमा केही गर्न सक्दैन भन्ने मान्छेहरूको लागि आज म जे छु त्यही नै हो सफलता।
जसले तपाईँलाई
यसले जीवनमा केही गर्न सक्दैन, यसको कोही पनि छैन, यसले चाहिँ लौरो टिकेर हिँड्नलाई लौरो पनि छैन, यसलाई धकेल दिनको लागि खड्केडी चढ्नको लागि खड्केडी उकाल दिनको लागि पनि कोही पनि छैन, यसले के गर्छ र भन्नेको लागि आज म जुन शिव शर्मा बनेको छु त्यही नै हो सफलता उसको लागि। भनौँ उसले जुन देखिरहेछ नि त्यही नै हो मेरो लागि सफलता।
आत्मविश्वास,
आउँछन् दिन लाउँछन् घाम, एक दिन अवश्य दिन आउँछ, घाम पनि लाउँछ, रात परेपछि घाम लाउँछ लाउँछ।
धर्म,
धर्म भनेको त गर्नै पर्छ। धर्म भन्ने बित्तिकै त हामीले हाम्रो परम्परा भुल्न हुन्न, धर्म कर्म भुल्न हुन्न, काय पाप भन्ने शब्दै हुन्न, मनमा हारी आए।
सपना,
हजुरआमालाई 3 तलाको बिल्डिङमाथि लगेर राखेर खिर खुवाउने।
भावना,
भावना सायद त्यही त होला। अब म भावनामा त्यति बग्न पाइनँ, एउटा आफ्नो पारिवारिक रूपमा भावनामा बग्न पाइनँ र बाहिर भावना पोख्दाखेरि आँसुको पात्र भएँ। त्यही नै त भयो नि मेरो लागि भावना।
श्रीमती।
श्रीमती भनेको त हर दुःख सुख हर कुराहरू एउटा त्यो रोको जुन छोरा मान्छे कोल्टे फेरेर रोको आँसु श्रीमतीले देख्नुहुन्छ अरे क्या। छोरा मान्छे रोएको आफ्नो श्रीमतीले चाहिँ देख्नुहुन्छ अरे। बल्ल श्रीमतीले बुझ्छ अरे कि मेरो बुढोलाई यस्तो गाह्रो छ भनेर श्रीमतीले पनि चाहिँ एउटा कदम साथमा साथ हातमा हात दिन्छ अरे क्या। त्यो छोरा मान्छे रोएको आँसु सिर्फ देख्ने एकमात्र नारी उनै हो श्रीमती।
तपाईँलाई विश्वास छ अर्को जन्म भने अर्को जन्ममा कस्तो व्यक्ति भएर जन्मन चाहनुहुन्छ तपाईँ?
म त अर्को वर्ष यदि साँच्चै नै अर्को जन्म पाउने हो भने मैले अघि नै भने, दुई तिनचोटि नै भने, जसलाई मैले हजुरआमा भन्छु उसको कोखबाट जन्मन पाऊँ र उसको काखमा जसरी ती मेरा साथीभाइहरू उसको हात समातेर बाबुआमाको हात समातेर स्कुल जान गएका थिए त्यस्तै गरेर म पनि जान पाऊँ र असल व्यक्ति बन्न पाऊँ। कसैको लागि पनि कसै मेरो कारणले गर्दाखेरि कसैको चित्त नदुखोस् त्यस्तो व्यक्ति बन्न पाऊँ। अरू कुनै ठुलो छैन।
त्यो नै तपाईँको पुनर्जन्मको सपना होइन?
एकदम।
त्यसले नै बनाउँछ आफ्नो जिन्दगीको कठिन यात्राको सफलताको पाइलाहरू।
एकदम।
धेरै कुरा सोधेँ, सकियो मेरो यो सेगमेन्ट होइन।
हजुर,
तपाईँले मजाले त्यसका जवाफहरू मनबाट विचार राखेर होइन व्यक्त गर्नुभयो। यो जिन्दगी जसरी कटाउन सक्यो त्यसरी कटाउन सकिन्छ भने उदाहरण तपाईँ जस्तै कैयौँ व्यक्तिहरू हुनुहुन्छ जो पर्दा पछाडि हुनुहुन्छ, ती व्यक्तिहरूको बुलन्द बनाउने प्रयत्न म सरगम पोडकास्ट बनाउनेछु। आज आइदिनु भयो, केही छ मैले सोध्न पर्ने, तपाईँले भन्न छुटेको?
केही छैन, सबै मेन कुरा त यो पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण सबैमा हार्दिक धन्यवाद। यो सुनेर अन्तिम सुरुदेखि अन्तिमसम्म हेरेर बसिदिनु भयो र हाम्रो कमल सरलाई पनि हृदयदेखि धन्यवाद यो सुवर्ण अवसर दिनुभएकोमा। र सबैजनाले चाहिँ राम्रो कर्म गरौँ, राम्रो गरौँ, कसैको लागि पनि कुभलो नचिताउँ, त्यही नै भन्छु, अरू केही छैन।
ओके, अब जाँदा जाँदै
हजुर
मसँग चाहिँ यो फेसियल हाउसको तर्फबाट तपाईँलाई 5000 बराबरको भाउचर गिफ्ट ह्याम्पर छ।
हजुर
तपाईँले गएर काठमाडौँ अब 2-3 दिन त बस्नुहुन्छ, ह्यान्डसम बन्न नि मन लाग्छ, कपाल काट्नु होला, के के गर्नु होइन, अब क्यारेटिनदेखि लिएर अब केटा मान्छेलाई त अब मेकअप नै हो एउटा होइन, ह्यान्डसम बन्ने, अब फेसियल पनि गर्न पाइयो होइन, क्लिजिङ के के गर्न मिल्छ।
हजुर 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 हजुर
5000 बराबरको यो तपाईँले एक हप्ताभित्र यो भाउचर गिफ्ट छ सुषमा महराको तर्फबाट फेसियल हाउसको, यो लिनुहोला।
हजुर, एकदम Thank you.
र तपाईँलाई धेरै धेरै शुभकामना, जे पाइला चाल्नु भएको छ, जसरी अगाडि बढ्नु भएको छ। म अबको अर्को पटक जुन बेला तपाईँलाई बोलाउने छु, तपाईँले अघि नै भन्नुभएको थियो मलाई अर्कोचोटि कमलजीले बोलाउँदाखेरि कसैको चाहिँ अझ हजुरआमाकै छोरा भएर बोलाउनु होला भन्नुभएको थियो।
हजुर हजुर हजुर।
म चाहिँ तपाईँलाई अर्कोचोटि बोलाउँदा त्यो हजुरआमाको सपना तपाईँको छ नि घर बनाइदिने, त्यो पुरा भएपछि
हजुर, ओके,
यो पोडकास्टमा चाहिँ बोलाउने छ। अब अरू ठाउँमा त आइहालिन्छ।
एकदम
तपाईँलाई धेरै धेरै शुभकामना, all the best.
Thank you sir.